नमस्कार। आज मङ्गलबार साँझ 7:30 बजे सदा चाहिँ हामी एजुकेसन सेक्टर रिफर्म क्याम्पेनको नयाँ श्रृङ्खला 11औं श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई आयोजकको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज हामी पत्रकारिता शिक्षाका लागि साझा मञ्च विषयमा छलफल गर्न गइरहेका छौँ र आजको प्रस्तुतिकरण गर्दै हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय रत्नराज्य लक्ष्मी क्याम्पसको पत्रकारिता विभागको उपप्राध्यापक सहिष्णु पौडेल। उहाँ अहिले केयुमा इन्फर्मेसन स्टडिजको स्कलर्स, पिएचडी स्कलर्स पनि हुनुहुन्छ। उहाँले इन्फर्मेसन स्टडीमा पिएचडी गर्दै हुनुहुन्छ। आज हामी अलिक फरक ढङ्गले, यस अघिका श्रृङ्खलाभन्दा फरक ढङ्गले प्रस्तुति गर्न गइरहेका छौँ। आज हाम्रा प्रस्तोताले पहिले 30 मिनट्स आफ्नो प्रस्तुति दिनुहुनेछ र त्यसपछि आजको टिप्पणीकर्ता हुनुहुन्छ डाक्टर श्रीकृष्ण पन्थी सर। उहाँ पनि त्रिभुवन विश्वविद्यालयको शिक्षा विभागको उपप्राध्यापक हुनुहुन्छ। उहाँले चाहिँ प्रस्तोताले गर्नुभएको प्रस्तुतिकरणमा 10 मिनटसम्म टिप्पणी दिनुहुनेछ। त्यसपछिको समय हामी फ्लोर ओपन गर्नेछौँ र यहाँ सहभागी हुनुभएका सर म्यामहरूबाट आएका प्रश्न तथा जिज्ञासालाई समेट्ने प्रयत्न गर्नेछौँ। अब हामी ढिला नगरी आज सहिष्णु पौडेल म्यामलाई आफ्नो प्रस्तुति अगाडि बढाउनु हुन हार्दिक अनुरोध गर्दछु। सहिष्णु म्याम।
सर्वप्रथम त म सबै यहाँ उपस्थित हुनुभएको, आफ्नो समय निकालेर यो विषयलाई चासो दिएर आउनुभएका सम्पूर्णलाई चाहिँ नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी अनिता म्याडम यस कार्यक्रमको सञ्चालकको रूपमा रहनुभएको छ, उहाँलाई पनि मलाई यो प्लेटफर्म दिनुभएकोमा धेरै धन्यवाद भन्न चाहन्छु र साथै यस एजुकेसन सेक्टर रिफर्म क्याम्पेन वेबिनारका आयोजकहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैलाई शुभ सन्ध्या। म यस कार्यक्रममा टिप्पणीकर्ताको रूपमा आइदिनु भएकोमा डाक्टर श्रीकृष्ण पन्थी सरलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो स्लाइडहरूमा चाहिँ यहाँको सुझाव एकदमै अमूल्य रहनेछ र समयको हामी उचित व्यवस्थापनले नै कुनै पनि प्रस्तुतिलाई चाहिँ प्रभावकारी बनाउँछ भन्ने जस्तो लाग्छ मलाई। त्यसै कारणले अब धेरै समय नलिकन म चाहिँ प्रस्तुतिमा छिर्न चाहेँ। मेरो स्लाइड देखिएको छ त?
देखिएको छैन म्याडम।
देखिएको छैन है?
छैन हजुर।
हस् हस्, म गर्छु। अब देखियो?
सेयर भयो, सेयर भयो।
अनिता म्याडमले चाहिँ मलाई यो शिक्षालाई चाहिँ यो पत्रकारितासँग कसरी जोडेर हेर्ने होला म्याम भनेर चाहिँ नि भन्नुभएको थियो होइन। मैले चाहिँ नि अब यो पत्रकारिता र शिक्षा भनेको चाहिँ नि एकदमै एकअर्काको अन्योन्याश्रित सम्बन्ध जस्तै छ यिनीहरूको। पत्रकारिताको काम चाहिँ नि विभिन्न कामहरूमध्ये पत्रकारिताले सूचना दिने काम गर्छ, पत्रकारिताले चाहिँ नि मनोरञ्जन दिने काम गर्छ, पत्रकारिताले समाजमा चाहिँ अवेरनेस जगाउँछ। त्यस्तै गरेर पत्रकारिताले शिक्षा दिने काम पनि गर्दछ। त्यसै कारणले गर्दाखेरि पत्रकारिता भनेको चाहिँ कस्तो विषय हो भने यो चाहिँ नि जो कोहीले एउटा साझा मञ्चको रूपमा चाहिँ नि यदि ऊ शिक्षित हुन चाहन्छ, कुनै पनि विषयमा जानकार हुन चाहन्छ भने पत्रकारितालाई एउटा खुला मञ्चको रूपमा चाहिँ उसले प्रयोग गर्न सक्दछ। अब योभन्दा अगाडि चाहिँ नि शिक्षा भनेको के हो भन्ने कुरा चाहिँ नि जान्न एकदमै जरुरी छ।
अब हामीले अहिले चलन चल्तीमा हेर्ने हो भने शिक्षाको मापन केले गर्दछौँ त भन्दाखेरि शिक्षाको मापन गर्ने भनेको विद्यार्थीको सर्टिफिकेटमा कति नम्बर आएको छ हैन, ऊ कति वेल एजुकेटेड छ भनेर हेर्दाखेरि अहिलेको मापन गर्ने एउटा इन्डिकेटर चाहिँ नि सर्टिफिकेट भएको छ। के साँच्चीकै हामीले चाहिँ नि कोठामा बसेर किताबमा लेखिएका कुराहरू पढ्नु, जानकार हुनु मात्रै शिक्षा हो त हैन? त्यसको लागि चाहिँ मैले शिक्षाको परिभाषालाई अझ गहिराईमा बुझ्नको लागि चाहिँ नि यहाँ चाहिँ नि विभिन्न चिन्तकहरूले, फिलोसफर्सहरूले चाहिँ नि राख्नुभएको शिक्षा सम्बन्धी तर्कहरूलाई चाहिँ शिक्षाको परिभाषाहरूलाई ठ्याक्कै यस्तै भनेर उहाँहरूले भनेको नभेटिए पनि विभिन्न पुस्तकहरूमा चाहिँ नि उहाँहरूको पुस्तकहरू पढ्दाखेरि उहाँहरूले भनेको भनाइहरू हेर्दाखेरि हैन, त्यसमा चाहिँ नि शिक्षालाई चाहिँ कसरी चाहिँ परिभाषित गरिएको छ त भनेर मैले यो यहाँ चाहिँ नि अब विद्वानहरू त धेरैजना हुनुहुन्छ, तर मैले केहीको चाहिँ नि यहाँ उदाहरणहरू लिएको छु। जस्तै जोन डिवे, जो चाहिँ नि अहिलेको एजुकेसन सेक्टर होइन, मोडर्न एजुकेसन सेक्टरलाई चाहिँ नि एउटा रिफर्मर भनौँ न, उहाँ चाहिँ नि एउटा रिफर्मरको रूपमा काम गर्नु भएको छ जोन डिवेले। उहाँले चाहिँ नि जीवनलाई एउटा जीवनयापनको, यो शिक्षा भनेको चाहिँ जीवनयापनको प्रक्रिया हो भनेर भन्नुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने जस्तै हामीले कक्षा कोठामा पढेर जाँचमा नम्बर लिएर आउनको लागि अथवा चाहिँ नि भनौँ न मार्केट ओरिएन्टेड पढाइको लागि चाहिँ नि पढ्ने हो कि हाम्रो चाहिँ नि यो चाहिँ नि जीवनयापनको प्रक्रिया हो भनेर चाहिँ उहाँले चाहिँ यो चाहिँ एउटा भविष्यको लागि तयारी मात्र होइन, शिक्षा भनेको चाहिँ नि जीवनयापनको प्रक्रिया हो, यो थ्रु आउट the हाम्रो लाइफ चाहिँ नि चलिरहन्छ भनेर भन्नुभएको छ। अब जोन डिवेको त विभिन्न अब जस्तै प्र्याग्मेटिजमको बारेमा उहाँले कुरा गर्नुभएको छ, धेरै विषयहरूमा चाहिँ उहाँले आफ्नो तर्कहरू राख्नु भएको छ। अब युनेस्कोले शिक्षालाई के भनेको छ भन्दाखेरि शिक्षा भनेको चाहिँ मानव अधिकार हो है, यो चाहिँ आधारभूत मानव अधिकार हो भनेर भनेको छ। त्यस्तै गरी हाम्रो संविधानले पनि यसलाई चाहिँ फन्डामेन्टल राइटको रूपमा चाहिँ नि शिक्षालाई लिएको छ। यसले चाहिँ नि ज्ञान, सिप र मूल्यहरू चाहिँ प्रदान गरी शान्ति, सहिष्णुता होइन, समानता बढाउने काम चाहिँ गर्दछ भनेर युनेस्कोले चाहिँ परिभाषित गरेको छ, जसले चाहिँ नि अब शिक्षा सम्बन्धी होइन, विज्ञान सम्बन्धी, कम्युनिकेसन सम्बन्धी चाहिँ काम गरिराखेको छ। अन्तर्राष्ट्रिय संस्था, विश्वव्यापी मान्यता प्राप्त अन्तर्राष्ट्रिय संस्थाले चाहिँ त्यसरी लिएको छ शिक्षालाई भने। प्लेटो जो चाहिँ नि भनौँ न पुरानो दार्शनिक हुन्, उनले चाहिँ के भनेका छन् त भन्दाखेरि शिक्षा भनेको चाहिँ शरीर, मन र सन्तुलित विकास, आत्माको सन्तुलित विकास हो, जसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि सत्य, सद्गुण, ज्ञान प्राप्त गर्न मद्दत गर्दछ, ताकि व्यक्ति नैतिक रूपमा असल र न्यायपूर्ण समाजमा योगदान दिन सक्षम बनोस्। यो चाहिँ नि प्लेटोले एउटा पुस्तक रिपब्लिका भन्ने पुस्तक चाहिँ नि लेखेका छन्, जसमा चाहिँ नि सोक्रेट र के यो के भन्छ सोक्रेट र प्लेटोको चाहिँ नि त्यसमा चाहिँ नि संवाद देखाइएको छ। त्यसमा चाहिँ नि त्यसको सार निकालेर चाहिँ नि मैले चाहिँ शिक्षा भनेको चाहिँ उनले यो भन्न खोजेको रहेछन् भन्ने कुरा चाहिँ यहाँ निकालेको छु। त्यस्तै गरेर एरिस्टोटलले शिक्षा समाज र व्यक्तिगत जीवनका लागि आवश्यक सिप र नैतिक मूल्यहरू सिकाउने माध्यम हो भनेर यसरी व्याख्या गरेका छन्। अब यी चिन्तनहरूले, यी फिलोसफर्सहरूले चाहिँ नि शिक्षालाई चाहिँ कसरी लिएका रहेछन् त भन्दाखेरि यो एउटा ट्रान्ज्याक्सन होइन, होइन, खालि लिने र दिने मात्रै चाहिँ शिक्षा होइन, यो चाहिँ नि ट्रान्सफर्मेटिभ प्रोसेस हो, जसले चाहिँ नि के गर्छ त भन्दाखेरि चाहिँ नि यसले चाहिँ नि समाजलाई रूपान्तरित गर्ने चाहिँ नि दक्षता राख्दछ। एउटा शिक्षित मान्छेले के गर्दो रहेछ त भन्दाखेरि समाज परिवर्तन गर्ने क्षमता राख्दो रहेछ, हैन। अब यो चारैजना चाहिँ नि चारैवटाको यो परिभाषा हेर्दाखेरि शिक्षा भनेको चाहिँ नि निरन्तर चलिरहने प्रक्रिया हो, हैन। यो चाहिँ लियो दियो सिद्धियो भन्ने हुँदैन, यो चाहिँ throughout the life it is the ongoing process र जसले ज्ञान, सिप, मूल्य र चरित्रको विकास गर्छ र व्यक्तिलाई व्यक्तिगत रूपमा सक्षम बनाउँदै समाजमा सकारात्मक योगदान दिन चाहिँ नि सक्षम बनाउँछ। शिक्षालाई चाहिँ नि यसरी परिभाषित गरेको छ। अब डिवे, जसलाई मैले चाहिँ यो अहिलेको आधुनिक भनौँ न अहिलेको मोडर्न टिचिङ लर्निङ उसको चाहिँ नि रिफर्मरको रूपमा लिएको छु, उनले के भनेका छन् त भन्दाखेरि चाहिँ डिवेको अनुसार चाहिँ यसमा चाहिँ मैले कसरी लिन खोजेको छु भने डिवे चाहिँ नि एउटा एजुकेसनिस्ट होइन, र अर्बन हबरमास भनेको चाहिँ नि अर्को एकजना फिलोसफर, जर्मन फिलोसफर, जसले चाहिँ नि पब्लिक स्पेयर भन्ने कन्सेप्टलाई चाहिँ अगाडि सारेका छन्। र पब्लिक स्पेयर भनेको चाहिँ उनले विभिन्न सञ्चार माध्यमहरू जसले चाहिँ नि एउटा यस्तो स्पेस क्रिएट गरेको छ जसमा चाहिँ नि कुनै पनि समाजका कुनै पनि तब्काका होइन मान्छेहरूलाई चाहिँ नि खुला रूपमा चाहिँ कुनै पनि विषयमा, विशेष गरी उहाँले चाहिँ नि राजनीतिक विषयहरूमा बहस गर्ने र त्यो बहस गरेको निचोड चाहिँ नि एउटा भनौँ न बहस गरिसकेपछि एउटा प्रजातान्त्रिक मुलुकमा जस्तो अभ्यास हुनुपर्ने हो त्यस्तो अभ्यास गराउनको लागि चाहिँ त्यस्ता पब्लिक स्पेयरहरूले चाहिँ नि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छन् भनेर भनेका छन्। त्यसै कारणले मैले हबरमास र दुवे दुवैजनाको चाहिँ नि कन्सेप्टमा चाहिँ नि एकअर्काको एकदम परिपूरक देखिन्छन्। अनि यो दुईजनाको चाहिँ नि शिक्षाप्रतिको परिभाषा र पत्रकारिताले कसरी शिक्षामा टेवा पुर्याइरहेछ अथवा शिक्षालाई चाहिँ कसरी एउटा भनौँ न सामाजिक के भन्छ आम मञ्च होइन पब्लिक मञ्चको रूपमा डेभलप गरिराखेको छ, त्यो कुराहरूलाई चाहिँ नि जोड दिन्छ। त्योभन्दा अगाडि चाहिँ नि मैले यो कम्पेरिजन गर्नु अगाडि पहिला दिवेको दृष्टिकोणलाई चाहिँ अलिकति के रहेछ त उनको अनुभवमा, उनको भोगाइमा चाहिँ शिक्षा भनेको भन्ने कुरा चाहिँ अलिकति भन्ने छु र यसलाई चाहिँ नि कसरी यो पत्रकारितासँग चाहिँ नि रिलेट गर्छ त भन्ने कुरा चाहिँ अर्को स्लाइडमा म फेरि देखाउने छु। अब दिवेले के भनेका छन् भने शिक्षा भनेको विषयगत ज्ञान सिकाउने माध्यम मात्र होइन है। उनले चाहिँ यो विशेष गरी बालबालिकाको शिक्षण अनुभवको आधारमा बोलिरहेका छन् र यसले बालबालिकाको अनुभव र सामाजिक जीवनसँग चाहिँ नि प्रत्यक्ष सम्बन्ध राख्नु पर्दछ भनेर भनेका छन्। र यसले दिवेले देखाए अनुसार चाहिँ शिक्षणले विद्यार्थीलाई व्यवहारिक समस्या समाधान, आलोचनात्मक सोच र सहभागी नागरिक बन्न तयार पार्नु पर्दछ भनेर भनेका छन्। उनले भनेका छन् कि शिक्षा लोकतन्त्रको प्रक्रियामा योगदान पुर्याउने माध्यम हो, जसले साझा ज्ञान र सामाजिक बुद्धि सबै सहभागीहरूमा समान रूपमा वितरण गर्न चाहिँ मद्दत गर्दछ। अब उनले चाहिँ नि के भनेका छन् भने शिक्षा भनेको चाहिँ नि अनुभवमा आधारित शिक्षा हुनुपर्दछ भनेर भनेका छन्। अब यो भनिराख्दाखेरि मलाई अहिले चाहिँ ठ्याक्कै अदिची चिमामान्डाको याद आयो। उहाँ चाहिँ एउटा नाइजेरियन नोभलिस्ट हुनुहुन्छ। उहाँको एउटा टेड टक सो तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ होइन। त्यसमा चाहिँ नि the danger of the single story भन्ने टाइटलमा आफ्नो विचारहरू व्यक्त गर्नुभएको छ कि। उहाँले चाहिँ के भन्नुभएको छ भने उहाँ चाहिँ अब नाइजेरियामा चाहिँ तर अलिकति सोफिस्टिकेटेड फ्यामिलीमै हुर्किनु भएको नाइजेरियन नोभलिस्ट होइन। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँको अभिभावकहरूले चाहिँ उहाँलाई चाहिँ नि विभिन्न पुस्तकहरू चाहिँ ल्याएर पढ्न दिने गर्नुहुँदो रहेछ होइन। तर त्यो पुस्तकहरू चाहिँ कहाँबाट लिएर आइएका थिए भन्दाखेरि त्यो पुस्तकहरू चाहिँ नि कि चाहिँ नि बेलायतबाट कि चाहिँ अमेरिकाबाट होइन, जुन चाहिँ नि जसका क्यारेक्टरहरू कस्ता हुन्थे भने उहाँले चाहिँ नि त्यो रिलेट गर्न नसक्ने कि त्यो बाल मस्तिष्कले चाहिँ नि रिलेट गर्न नसक्ने किसिमका हुन्थे। जस्तै त्यो उहाँले पढ्ने पुस्तकहरूमा चाहिँ नि अब एउटा सर्नी मर्निङको चाहिँ नि व्याख्या गरिएको हुन्थ्यो, जहाँ चाहिँ नि एकदमै स्नो नै स्नो भएको ठाउँ, त्यहाँ चाहिँ नि राता राता स्याउहरू फलेका होइन। र तब अब हामी इमेजिन गरौँ न, जहाँ चाहिँ नि घाम लाग्ने अथवा सनी मर्निङ भन्ने कुरा नाइजेरियामा बस्ने मान्छेले कल्पना पनि गर्न सक्दैन। उसको लागि त घाम भनेको त एकदम चर्को होइन, त्यहाँ चाहिँ नि फल एप्पल भनेको त उनीहरूले चाहिँ नि अब कि इम्पोर्ट गरेर खानुपर्ने कि चाहिँ कसैले देख्दै नदेखेको फल पनि हुन सक्थ्यो होइन।
त्यस्तो खालको अवस्थामा चाहिँ उनले त्यो कथाहरू चाहिँ, त्यो क्यारेक्टरहरू चाहिँ, एक किताबमा प्रस्तुत हुने क्यारेक्टरहरू त खालि गोरा मात्र हुँदा रहेछन् है, अथवा किताबमा पस्किनु पर्ने कुराहरू चाहिँ नि खालि सनी मर्निङको कुरा गर्नुपर्ने रहेछ है भनेर उनको लेखाइमा पनि पहिले चाहिँ नि त्यसले के गर्यो त, प्रभाव पार्दै गर्यो। तर पछि जब उनले बुझ्दै गइन्, ए होइन, यो कथावस्तु त हाम्रो समुदायमा बसेका व्यक्तिहरूले लेखेको होइन रहेछ, होइन, हामीले पनि लेख्न सक्छौँ है भन्ने कुरा चाहिँ नि हामीले चाहिँ नि हाम्रो समुदायबाट नलेखिएको भएर होला हाम्रो कथाहरू त्यसमा लेखिएका थिएनन् र हाम्रो कथाहरू चाहिँ नि अरूकै कथा लेखिए पनि त्यो जुन विषय प्रसङ्गहरू, जुन क्यारेक्टर्सहरू त्यो कथामा उहाँले पढ्नुहुन्थ्यो, त्यो क्यारेक्टरलाई उहाँले रिलेट गर्न नसकेको कारणले गर्दाखेरि, त्यो कन्टेक्स्ट नबुझेको कारणले गर्दाखेरि त्यो इन्फर्मेसन चाहिँ नि उहाँले लिन सक्नु भएन भन्ने प्रसङ्गहरू पनि उहाँले चाहिँ नि उठाउनु भएको छ। अब यसले गर्दा के बुझिन्छ भने कुनै पनि कथा चाहिँ नि एकतर्फी रूपमा मात्र सुन्दाखेरि अथवा एकतर्फी मात्र भयो भने चाहिँ के हुने रहेछ त, त्यो विषयवस्तु चाहिँ नि हाम्रो के भन्छ व्यवहारिक भएनन् भने अथवा हामीसँग रिलेट गरेनन् भने त्यसमा चाहिँ नि हामीले के हाम्रो अनुभवसँग त्यसलाई चाहिँ नि हामीले जोड्न सकेनौँ भने त्यस्तो ज्ञान चाहिँ नि हामीले ग्रहण गर्न सक्दैनौँ अथवा ग्रहण गरे पनि एकदमै समस्या चाहिँ नि आउने गर्दछ। त्यसै कारणले गर्दाखेरि शिक्षा भनेको चाहिँ नि शिक्षा प्रणाली अथवा यो विद्यार्थीहरूलाई चाहिँ नि हामीले पढाउँदाखेरि चाहिँ उनीहरूको आवश्यकता के छ, उनीहरूको कुन कन्टेक्स्टमा चाहिँ नि त्यो कुराहरू भनिराखेको छौँ, होइन, उनीहरूको इच्छा के हो, उनीहरूको चासो के हो, होइन, अनि उनीहरूको संज्ञानात्मक विकासलाई चाहिँ विचार गर्दै विषयवस्तुहरू चाहिँ नि हामीले के गर्नुपर्दछ त, प्रस्तुत गर्नुपर्दछ भनेर भनेका छन्। यसले शिक्षा प्रणालीलाई स्वतन्त्रता र अनुशासनको सन्तुलनमा राख्छ, जसले विद्यार्थीलाई सामाजिक, नैतिक, बौद्धिक रूपमा चाहिँ नि विकसित हुन पनि सहयोग पुर्याउँछ। उनले शिक्षालाई अनुभव र वास्तविक जीवनसँग जोडिनुपर्ने, नभए चाहिँ अघि न अदिति चिमामान्डा जस्तै हामीले पनि त्यो प्रसङ्गहरू पनि बुझ्न सक्दैनौँ, त्यसका क्यारेक्टरहरू पनि बुझ्न सक्दैनौँ, त्यसलाई जुन ज्ञानलाई हामीले दैनिक जीवनमा आइपर्ने हाम्रो व्यवहारसँग रिलेट गर्न सक्दैनौँ, त्यो ज्ञान चाहिँ नि हामीले पूर्ण रूपमा प्राप्त गर्न सक्दैनौँ। अब पत्रकारितामा चाहिँ नि यसलाई मैले कसरी जोडेको छु भने पत्रकारितामा चाहिँ यो अझ बढी अर्थपूर्ण हुन्छ, हैन। कुनै पनि सूचना जब हामीले कन्टेक्स्ट बताउँदैनौँ नि, कन्टेक्स्ट नबुझिकन सूचना राम्रोसँग प्रवाह हुँदैन है। पत्रकारितामा चाहिँ नि सूचना लिनेले दिनेले कुन कन्टेक्स्टमा भनिराखेको छ त्यो कन्टेक्स्ट पनि बताइदिनुपर्छ। पत्रकारितामा यो अर्थपूर्ण हुन्छ जब पत्रकारले आफ्नो रिपोर्टिङहरूमा समुदायको अनुभव, हैन, स्थानीय समस्याहरू र सामाजिक असमानतालाई ध्यानमा राख्दछन्। अनि अर्को कुरा चाहिँ पत्रकारितामा हामी प्रक्सिमिटीको पनि कुरा गर्छौँ, जुन चाहिँ नि हामी नजिक हुन्छ नि त्यो कुरा चाहिँ नि हामी बढी बुझ्छौँ क्या, हैन। अब यति भन्दै गर्दाखेरि हाम्रो पत्रकारिताले साँच्चीकै नै हाम्रो समस्याहरू, हाम्रो इस्युजहरू उठाइराखेको छ नि त भन्ने प्रश्न पनि आउन सक्छ। हो, त्यो हामीले गर्न नसकिरहेको पनि अवस्था छ, हैन। हामीलाई चाहिँ नि भनौँ न विदेशमा के भइराखेको छ, हैन, अमेरिकामा कस्तो कानुन बन्यो अथवा के भइराखेको छ भन्ने कुरा चाहिँ नि बढी थाहा हुने, तर आफ्नै लोकल एरियामा चाहिँ के हुने, कसो भइराखेको छ, हाम्रो लोकल नियम कानुनहरू के के छन् भन्ने कुरा चाहिँ नि हामीले थाहा नपाइरहेको अवस्था पनि हुन सक्दछ, हैन। पत्रकारले चाहिँ नि कस्तो खालको इस्यु उठान गर्ने भन्ने कुराले पनि हामी कतिको त्यो कुरामा ज्ञान प्राप्त गर्न सक्दछौँ भन्ने कुरा चाहिँ नि फरक पर्दछ। र उनको विचार अनुसार चाहिँ सिकाइ तब मात्र प्रभावकारी हुन्छ जब विद्यार्थीहरूले आफू बसेको समाज, हैन, दैनिक जीवनका चुनौतीहरू र आफ्नो वरपरको परिवेशसँग प्रत्यक्ष रूपमा सम्बन्धित भएर सिक्छन्। त्यसपछि दिवेको दृष्टिकोण र पत्रकारितालाई मैले अलिकति यसलाई फेरि विस्तृतमा उदाहरणसहित चाहिँ बताउन खोजेँ। यही धारणा पत्रकारितामा चाहिँ झन् बढी अर्थपूर्ण हुन्छ, हैन। आफू वरपरको स्टोरी थाहा हुन पर्यो। पत्रकारिताको मुख्य उद्देश्य नै के हो त भन्दाखेरि समाजको यथार्थ चित्र चाहिँ नि प्रस्तुत गर्नु हो। यदि पत्रकारले केवल सतही जानकारी मात्र रिपोर्टिङ गर्छ, हैन, भने त्यसले चाहिँ नि के गर्न सक्दैन त भन्दाखेरि वास्तविकता पूर्ण रूपमा चाहिँ देखाउन सक्दैन। त्यसैले डिवेको विचार अनुसार, हैन, उनको थट, एजुकेसन सम्बन्धी थट र पत्रकारिताले जुन शिक्षा दिने काम गर्छ, हैन, one of the functions of journalism is to give education भन्ने जुन छ, त्यसलाई चाहिँ के गरिरहेछ त भन्दाखेरि पत्रकारले आफ्नो रिपोर्टिङमा समुदायको वास्तविक अनुभवलाई चाहिँ नि समेट्नु पर्दछ, तब मात्रै चाहिँ के हुँदो रहेछ त उसले शिक्षा दिने काम चाहिँ नि पूर्ण हुँदो रहेछ। जस्तै मैले यहाँ एउटा उदाहरण लिएको छु क्या, कुनै पनि एउटा ठाउँमा चाहिँ नि पानीको अभाव छ भनेर हामीले थाहा पायौँ सूचना, हैन, तर त्यति मात्र लेखेर पत्रकारिताको काम, हैन, पत्रकारिताले दिने शिक्षाको काम पुरा हुन्छ त? पक्कै पनि हुँदैन। पत्रकारले के गर्नुपर्छ? पत्रकारले त्यहाँका मानिसहरूले दैनिक रूपमा भोगिरहेको कठिनाइहरू, हैन, महिलाहरूले चाहिँ टाढाबाट पानी बोक्नुपर्ने अवस्था, बालबालिकाहरूको पढाइमा त्यसमा परेको असर र यस समस्याको सामाजिक आर्थिक पक्षलाई पनि देखाउनुपर्छ। यसले समाचारलाई जीवन्त, अर्थपूर्ण र प्रभावकारी बनाउँछ। त्यस्तै गरी स्थानीय समस्याहरू, हैन, जस्तै बेरोजगारीको कुराहरू भयो, हैन, शिक्षामा पहुँचको कुराहरू भयो, स्वास्थ्य सेवाको कुरा भयो, हैन, अभावलाई चाहिँ गहिराइमा बुझेर प्रस्तुत गर्दा मात्र पत्रकारिता के हुन्छ त सशक्त हुन्छ। यसको चाहिँ नि different dimension of the same issue चाहिँ नि के गरिदिनुपर्छ त देखाइदिनुपर्छ पत्रकारले, हैन। डिवेले भने चाहिँ ज्ञान केवल सूचना होइन, ज्ञान भनेको सूचना प्राप्त गर्नु मात्रै होइन। अघि नै माथि पनि हामीले भनिसकेका छौँ यो कुरा। यो कुरा चाहिँ नि के हुनुपर्छ त हाम्रो अनुभवसँग, हाम्रो कन्टेक्स्टसँग त्यसलाई चाहिँ नि जोडिदिनुपर्छ हामीले। र पत्रकारितामा पनि यही कुरा लागु हुन्छ है। जस्तै अब हामी तथ्यसँगै, हैन, मानवीय अनुभवहरू पनि त्यसमा जोडियो भने चाहिँ त्यो समाचारले चाहिँ पाठकहरूमा सोच्ने, हैन, महसुस गर्ने र परिवर्तनतर्फ चाहिँ नि प्रेरित गर्ने शक्ति राख्दछ। हामीले भनेका छौँ नि अघि नै माथि नै, हैन। शिक्षा भनेको के हो त? शिक्षाले चाहिँ नि साँच्चीकै समाजमा रूपान्तरणको अपेक्षा राख्दछ। साँच्चीकै सचेत नागरिकहरू, साँच्चीकै चाहिँ नि उनीहरूमा विश्लेषण गर्न सक्ने क्षमता, तर्क गर्न सक्ने क्षमताको विकास चाहिँ नि साँच्चीकै शिक्षाले चाहिँ दिनुपर्ने हुन्छ। अन्ततः डिवेको दृष्टिकोणले पत्रकारितालाई केवल सूचना दिने माध्यम मात्र होइन, समाज परिवर्तनको उपकरण बनाउँछ भनेर मैले बुझेको छु। र जब पत्रकारले समुदायको आवाज, समस्या र अनुभवहरूलाई इमान्दारितापूर्वक प्रस्तुत गर्दछ, तब पत्रकारिता लोकतान्त्रिक अभ्यासको महत्त्वपूर्ण हिस्सा बन्छ र समाजमा सकारात्मक परिवर्तन लिएर आउन चाहिँ सहयोग पुर्याउँछ, हैन। जस्तै प्लेटो, एरिस्टोटल, डिवेले पनि यसले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ नि एउटा के भन्छ ट्रान्ज्याक्सनको मात्र काम गर्ने होइन कि ट्रान्सफर्मेटिभ रूपमा चाहिँ नि काम गर्नुपर्ने हुन्छ भनेर भनेका छन्। पत्रकारिताले पनि सकारात्मक समाज, सकारात्मक चाहिँ नि परिवर्तन लिएर आउनलाई चाहिँ नि त्यो अभ्यासलाई चाहिँ सहयोग पुर्याउनलाई चाहिँ पत्रकारिताले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब हामी हबरमासको यो पब्लिक स्पेयर, हैन, को तर्क र पत्रकारितालाई कसरी हेर्ने त भन्ने कुरा चाहिँ अलिकति मैले यसमा व्याख्या गर्न चाहेँ। हबरमासले, मैले अघि नै पनि भनिसकेँ, पब्लिक स्पेयर भनेको एउटा यस्तो स्पेस, एउटा यस्तो ठाउँ जहाँ चाहिँ नि लोकतान्त्रिक समाजमा कसैको पनि डर बिना तर्कसहित, हैन, समाज रूपान्तरण गर्न सक्ने बहस चाहिँ नि गर्न सकियोस्, हैन। यो चाहिँ नि 17औँ 18औँ शताब्दीतिर अब पत्रकारिताको सुरुवात, हैन, मोडर्न पत्रकारिताको सुरुवात चाहिँ प्रिन्टिङ प्रेस सुरु भइसकेपछि भएर भनेर भनिन्छ। तर त्यसको प्र्याक्टिस होइन, पत्रकारिता भनेको त सूचना के हो त, पत्रकारिता भनेको चाहिँ सूचना खोजेर, सूचना सम्प्रेषण गरेर, सूचनालाई चाहिँ नि पब्लिस गरेर डिसिमिनेट गर्ने सम्मको लामो प्रक्रिया चाहिँ नि पत्रकारिताभित्र पर्दछ, हैन। र सूचना आदान प्रदान गर्ने काम चाहिँ नि कहिलेदेखि भयो भन्दाखेरि चाहिँ यो भनौँ न पब्लिकली यो चाहिँ, हैन, सूचना आदान प्रदान त अब कम्युनिकेसनको त्यसको छुट्टै चाहिँ हिस्ट्री पढ्नुपर्ने हुन्छ। पत्रकारिता भन्नाले हामीले सूचना आदान प्रदान गर्ने प्रक्रिया हो भनेर एउटा त्यो हिसाबले लियौँ भने हबरमासले चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ यसको सुरुवात चाहिँ नि 17औं 18औं शताब्दीको युरोपमा जुन कफी हाउसमा चाहिँ नि बसेर हामी मान्छेहरूले सामूहिक रूपमा चाहिँ नि पब्लिक डिस्कोर्सहरू चाहिँ नि सुरु भयो र क्लबहरूमा त्यस्तो खालको पोलिटिकल इस्युजहरूको बारेमा चाहिँ पब्लिकली चाहिँ नि कुराहरू हुन थाल्यो र समाचार पछि चाहिँ नि समाचार पत्र आयो, त्यसपछि चाहिँ रेडियो आयो, टेलिभिजन आयो। अहिले हामी अब डिजिटल युगमा छौँ होइन। डिजिटल टेक्नोलोजीको युगमा त झन् यो पब्लिक स्पियरको क्षेत्र चाहिँ नि एकदमै व्यापक भएको छ र यसले चाहिँ नि भनौँ न सार्वजनिक सञ्चारको उसलाई नै परिभाषालाई नै परिवर्तन गरिदिएको छ र समाचार यो चाहिँ नि बिस्तारै विकसित हुँदै आएर अहिले यो चाहिँ नि हामीले यो हबरमासको सेमिनल बुक छ एउटा, The Structural Transformation of Public Sphere भन्ने, त्यसमा पनि तपाईँहरूले गएर विस्तृत रूपमा अझै अध्ययन गर्न सक्नुहुन्छ यो पब्लिक स्पियर भनेको चाहिँ के हो भन्ने कुरा। त्यसमा चाहिँ नि यो के भन्छ हाम्रो यो सार्वजनिक हितको विषयमा सूचना प्रवाह गर्दै शक्तिशाली निकायहरूलाई जवाफदेही बनाउने होइन, कसरी चाहिँ नि यो भूमिकामा चाहिँ नि यो हबरमासले चाहिँ परिभाषित गरेका छन् कि पब्लिक स्पियर चाहिँ
हजुर मामा,
तर्कसङ्गत हुनु पर्यो होइन, छलफल, विचार, विनियम र लोकतान्त्रिक जवाफदेहिताको अवधारणासँग प्रत्यक्ष रूपमा चाहिँ नि मेल खान्छ होइन।
हजुर कहाँ?
तर अब डिजिटल स्पेस भन्ने बित्तिकै हामीले एउटा कुरा चाहिँ नि भुल्नु हुँदैन है। हामीले चाहिँ अहिले के कन्फ्युजन भएको भेटाउँछौँ भने जस्तै सोसल मिडियामा गरिएका, प्रसारण गरिएका सूचनाहरू होइन, जस्तै अब फेसबुकमा आउँछ, ट्विटरमा आउँछ, इन्स्टामा आउला होइन, यिनीहरूमा आएको सूचनाहरू चाहिँ नि पत्रकारिता होइन है। त्यो कुरामा चाहिँ हामी दुई मतै नराखिकन पत्रकारिता भनेको चाहिँ लेयर्स अफ काम हुन्छ पत्रकारितामा। एउटाले समाचार सङ्कलन गर्छ होइन, एडिटिङ गर्छ, त्यसपछि फेरि चाहिँ नि सब एडिटरले एडिट गर्छ, फेरि मेन एडिटरले एडिट गर्छ, रिपोर्टर आफैले पनि भेरिफाई गर्छ, भेरिफिकेसन, क्रस भेरिफिकेसन, त्यहाँ चाहिँ लेयर्स अफ काम हुन्छन् होइन। तर सामाजिक सञ्जालमा चाहिँ नि पोस्ट गरिएका सूचनाहरू चाहिँ नि पत्रकारिता होइन भन्ने कुरा चाहिँ नि हामीले स्पष्ट रूपमा बुझ्न सक्यौँ भने अहिले जुन हाम्रो चाहिँ नि यो डिजिटल मिडियाहरूले चाहिँ नि यो के भन्छ धेरै फेक न्युजहरू चाहिँ नि प्रमोट गरिराखेको छ होइन भन्ने कुराहरू हामीले सुन्छौँ नि। फेक न्युज भन्नाले अब जस्तै मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसनका कुराहरू छन् होइन। अब यो इन्फर्मेसन त यति धेरै फ्लो हुन्छ कि जति धेरै अब डिजिटल मिडियाहरू भयो, डिजिटल प्लेटफर्म्सहरू भयो, त्यति नै इन्फर्मेसनहरू फ्लो हुने भयो। तर त्यो इन्फर्मेसनहरूलाई जबसम्म आधिकारिकता दिइँदैन नि, जुन आधिकारिकता चाहिँ नि कसले दिन्छ त भन्दाखेरि पत्रकारिता। साँच्चीकै डिजिटल फर्ममा पनि हाम्रो यो पुरानो मूलधारका पत्रकारिता भनेर भन्छौँ हामी भन्दाखेरि होइन, त्यो पत्रकारिताले चाहिँ के गर्छ त, उनीहरूले पनि डिजिटल प्लेटफर्महरू त अपनाएका छन्, तर त्यो अफिसियल हो कि होइन होइन, हामीले सूचना लिँदाखेरि कहाँबाट लिने भन्दाखेरि त्यहाँ पनि अलिकति विचार पुर्याउनु पर्छ है। त्यो गर्यो भने चाहिँ हामीले चाहिँ साँच्चीकै पत्रकारिताले चाहिँ शिक्षा दिने काम गर्छ, तर कुतर्क गर्ने होइन, त्यसपछि यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन त्यो फैलाउने काम चाहिँ नि गर्दैन होइन। सूचना हुन्छ कि चाहिँ नि मिसइन्फर्मेसन चाहिँ हुँदैन होइन। यदि त्यो मिसइन्फर्मेसन हो भने त्यो समाचार होइन, समाचार हो भने त्यो सत्यमा आधारित नै हुन्छ। र त्यो सत्यमा आधारित कसरी छुट्याउने भन्दाखेरि चाहिँ त्यसमा आधिकारिकता छ कि छैन, त्यसले स्रोत उद्घृत गरेको छ कि छैन, कस्तो खालको स्रोत उद्घृत गरेको छ, त्यो आधारमा चाहिँ हामीले त्यसलाई चाहिँ नि छुट्याउनु पर्छ। र सोसल मिडिया भनेको चाहिँ नि पत्रकारिता होइन है भन्ने पनि हामीले बुझिराख्नु पर्दछ। र अब हबरमासको दृष्टिकोणबाट चाहिँ शिक्षा भनेको चाहिँ कस्तो हुनुपर्दछ त होइन भन्दाखेरि चाहिँ शिक्षा अथवा भनौँ न पत्रकारिता भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यो चाहिँ नि संवादमा यसले चाहिँ विकास गर्छ होइन। उनले चाहिँ नि के भनेका छन् भन्दाखेरि सोसल मिडियाले अथवा सोसल मिडिया भन्नाले चाहिँ जुन आधिकारिक यो मेन स्ट्रिम मिडियाहरूले चाहिँ नि अथोराइज गरेर खोलेका सोसल मिडियाहरू हुन्, ती मिडियाहरूले चाहिँ नि के गर्छ त भन्दाखेरि अहिले हामीले सूचना लिने मात्र होइन, त्यहाँबाट चाहिँ हामीले यो के भन्छ, हाम्रो जीवनशैली कस्तो हुने होइन, त्यसपछि चाहिँ नि हामीले कस्ता खालका कुराहरू गर्ने, त्यो सबै डिटरमाइन चाहिँ नि अहिलेको मिडियाहरूले चाहिँ गर्दै आइरहेको छ। र मिडियाहरू भनेको चाहिँ नि लोकतान्त्रिक समाजमा, एउटा डेमोक्रेटिक सोसाइटीमा खुला विचार विमर्श गरेर एउटा निष्कर्ष निकाल्नमा चाहिँ कतिको ठुलो भूमिका खेल्छ भन्ने कुरा पनि उनले चाहिँ नि यो पब्लिक स्पेयरलाई डिफाइन गर्दाखेरि त्यो कुराहरू पनि गरेका छन्। र हबरमासका अनुसार चाहिँ सञ्चार माध्यम जसले पब्लिक स्पेयर्सको काम गरिरहेको छ त्यसले लोकतान्त्रिक समाजमा सार्वजनिक संवाद, आलोचनात्मक विचारको प्रशिक्षण गर्दछ, जसले भनेका छन् कि नागरिकहरूले समीक्षात्मक संवाद र तर्कसहितको बहस गर्न सक्षम हुनुपर्दछ, जसले लोकतन्त्रमा निर्णय प्रक्रियालाई सशक्त बनाउँछ। यस मानेमा शिक्षा केवल ज्ञान हस्तान्तरण गर्ने होइन, यो सामाजिक र राजनीतिक सहभागिताको माध्यम हो, जसले नागरिकलाई स्वतन्त्र, जिम्मेवार र तर्कशील बनाउँछ। यस मानेमा यो पनि भन्न सकिन्छ कि, यो पनि भन्न मिल्छ कि हबरमासको दृष्टिमा पत्रकारिता जसको काम शिक्षा दिने हो, त्यसले लोकतान्त्रिक मूल्यहरू जस्तै समानता, न्याय र पारदर्शितालाई प्रोत्साहित गर्नुपर्दछ। यसले विद्यार्थीहरूलाई केवल व्यक्तिगत दृष्टिबाट मात्र विकास गराउँदैन, समाजमा सुधार र सामाजिक उत्तरदायित्वको भावना पनि जगाउँछ। सोसल मिडियाले उत्तरदायित्वको भावना जगाउँदैन, तर पत्रकारिताले के गर्छ त त्यहाँनिर पनि अन्तर भेटाउन सकिन्छ। उत्तरदायित्वको, जवाफदेहिताको होइन, अकाउन्टेबिलिटीको त्यसको भावना चाहिँ नि जगाउँछ र त्यो बोक्नु पनि पर्छ पत्रकारिताले। जस्तै सोसल मिडियामा तपाईँले कसैले ऱ्यान्डमली पोस्ट गरिदिएको देख्नुभयो, जुन कुरा साँचो पनि हुनसक्छ, तर त्यसलाई हामीले आधिकारिक मान्ने कि नमान्ने होइन, एउटै मान्छेले पोस्ट गर्छ, एउटै मान्छेले चाहिँ नि एडिट गर्छ होइन, समाचार सम्प्रेषण पनि उसैले गर्छ होइन, त्यसमा चाहिँ नि उसको बायसनेस पनि हुनसक्छ नि, त्यसमा चाहिँ जवाफदेहिता हुँदैन क्या, उसको उत्तरदायित्व हुँदैन, उसको त्यो पब्लिक फोरम जस्तो भयो, के अरे प्राइभेट फोरम जस्तो भयो। तर पत्रकारिताले के गर्छ त भन्दाखेरि उसले कुनै पनि सूचना सम्प्रेषण गरिसकेपछि त्यसको उत्तरदायित्व वहन गर्नुपर्दछ। अब दुवैजनाको यो परिभाषाहरूलाई चाहिँ मिलाएर मैले के बुझेँ भन्दाखेरि यो लोकतान्त्रिक समाजमा शिक्षा केवल ज्ञान प्रदान गर्ने माध्यम मात्र होइन, होइन, यो सामाजिक सहभागिता होइन, यसमा चाहिँ पार्टिसिपेटोरी चाहिँ नि भूमिका पनि हुनु पर्यो पब्लिकको होइन, आलोचनात्मक चिन्तन पनि हुनु पर्यो, नागरिक उत्तरदायित्वको विकास गर्ने चाहिँ प्रमुख साधन हो भनेर भनेका छन्। र यस सन्दर्भमा चाहिँ नि जोन डिवी र अर्बन हबरमासका विचारहरू आपसमा पूरक छन् र शिक्षा कसरी लोकतन्त्रको स्थायित्व र प्रगतिमा चाहिँ योगदान दिन सक्छ भन्नेमा चाहिँ उनीहरूले चाहिँ स्पष्ट दृष्टिकोण चाहिँ नि प्रदान गरेका छन्। अब जस्तै उदाहरणको लागि चाहिँ मैले यहाँनिर मिटु नेपाल भन्ने एउटा अभियानलाई लिएको छु। मिटु अभियान नेपालमा मात्र सुरु भएको होइन, यो चाहिँ नि अमेरिकामा चाहिँ यो तराना ब्रुकले चाहिँ नि यो यौन हिंसामा परेका व्यक्तिहरूको सहयोगको लागि अभियान चलाएका थिए र त्यो अभियानलाई चाहिँ नि उनले चलाएको यो अभियानलाई चाहिँ पत्रकारहरूले चाहिँ नि the New York times र the new yorker भन्ने पत्रिकामा चाहिँ नि के गरे त त्यो समाचार सम्प्रेषण गरिदिएर त्यसलाई आधिकारिकता दिए होइन। पछि त्यो आर्टिकलले चाहिँ यो उनीहरूले चाहिँ नि यो पुलिट्जर प्राइज पनि पछि चाहिँ नि पाए भनेर चाहिँ भनिन्छ होइन। त्यो रिपोर्टर्सहरूको नाम चाहिँ त्यो तपाईँहरूले गुगल सर्चमा गएर हेर्नुभयो भने त्यो पनि राम्रोसँग देखिन्छ। अनि मैले यसमा रेफरेन्समा पनि त्यो हालिदिएको छु। अब त्यो अभियान चाहिँ एउटा सिटीबाट, एउटा कन्ट्रीबाट सुरु भएको अभियान थियो, जुन चाहिँ नि नेपालसम्म आइपुग्यो होइन। र नेपालमा पनि मिटु अभियान चल्यो। विभिन्न सोसल मिडियाले चाहिँ नि भनौँ न सोसल मिडियाको प्लेटफर्म प्रयोग गरेर अब सुस्मिता रेग्मी उहाँ हो सायद, उहाँले चाहिँ नि त्यो अभियान अझ बढी रूपमा चाहिँ आफ्नो केसलाई चाहिँ नि त्यहाँ एक्सप्लेन गरेर देखाउनु भयो, जसलाई चाहिँ नि पत्रकारहरूले चाहिँ नि यो भनौँ न राष्ट्रिय स्तरका समाचारले त्यो समाचारलाई स्थान दियो, त्यो इस्युलाई, त्यो मुभमेन्टलाई चाहिँ नि आधिकारिकता प्रदान गर्यो र त्यो आधिकारिकता प्रदान गरिसकेपछि उनीहरूले नेपाल सरकारलाई चाहिँ नि के अरे यो दबाब दिएर यो के भन्छ यो हाम्रो मुलुकी ऐन 2017 लाई चाहिँ नि परिवर्तन गरेर यो उजुरी दिने समयलाई चाहिँ नि एक्सटेन्ड गरेको पाइयो, एक्सटेन्ड पनि गरे र त्यो एक्सटेन्ड गरेको चाहिँ नि पूर्ण रूपमा चाहिँ नि हामी सेटिस्फाई नहुला, तर यसले चाहिँ के देखाउँछ भन्दाखेरि पत्रकारिताले चाहिँ नि मान्छेहरूलाई यति जागरुक बनाउन सक्छ कि त्यो व्यक्तिको एक्सपिरियन्सलाई चाहिँ नि भनौँ न अथोराइज्ड बनाएर कानुन समेत परिवर्तन गराउन सक्ने, होइन, त्यसलाई रूपान्तरण गर्न सक्ने, समाजमा सुधारको लागि त्यो गर्ने क्षमता चाहिँ पत्रकारिताले राख्दछ, होइन। जुन क्षमता एउटा राम्रो शिक्षित व्यक्तिले, अघि नै पनि हामीले भनिसक्यौँ, समाज परिवर्तनको लागि एउटा शिक्षित व्यक्तिले जस्तो भूमिका खेल्न सक्छ, त्यस्तै भूमिका राम्रो पत्रकारिता गर्ने पत्रकारिताले पनि त्यो भूमिका चाहिँ निर्वाह गर्न सक्छ। र यो अभियानमा, जस्तै मिटु नेपाल अभियानमा चाहिँ युवा पुस्ताले आफ्ना अनुभवहरू चाहिँ अब सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरे, होइन। अब यौन उत्पीडन र लैङ्गिक असमानताको मुद्दा सञ्चार माध्यममा आएका कारण नीतिगत सुधार र जागरुकता पनि बढ्यो। यसले हबरमासको यो संवाद र आलोचनात्मक शिक्षा जस्तै समाजमा खुल्ला बहसको वातावरण तयार गर्यो, होइन। सामाजिक सुधार र उत्तरदायित्व सुनिश्चित गर्ने सञ्चार माध्यमले असमानता, भ्रष्टाचार र अन्याय उजागर गरेर सामाजिक सुधारमा पनि दबाब बढाउन सक्छ, होइन। पब्लिक स्फियरले त्यही भन्छ नि, अब स्फियरले चाहिँ के गर्छ त, एउटा यस्तो प्लेटफर्म क्रिएट गर्छ जसले त्यहाँ चाहिँ नि सामाजिक सुधार गर्नको लागि चाहिँ के गर्न सक्छ त भन्दाखेरि एउटा डररहित, होइन, डेमोक्रेटिक वातावरण क्रिएट गर्न सक्छ, जहाँ चाहिँ नि आलोचनात्मक रूपमा डिस्कोर्स चल्छ र त्यसले चाहिँ नि सामाजिक सुधार गर्नको लागि दबाब पनि दिन सक्छ। अब अर्को उदाहरण लियौँ हामीले, फ्राइडेज फर फ्युचर नेपाल, होइन। अब यो पनि स्विडेनबाट चाहिँ नि सुरु भएको चाहिँ अभियान हो, जसमा चाहिँ नेपालसम्म आइपुग्यो, होइन। यसमा चाहिँ विद्यार्थीहरूले चाहिँ विश्वव्यापी अभियानसँगै विरोध कार्यक्रम गरे, होइन। इच फ्राइडे चाहिँ नि उनीहरू चाहिँ नि के त यो हाम्रो इकोसिस्टम बचाउनुपर्छ, होइन, इन्भाइरोमेन्ट बचाउनुपर्छ भनेर प्रोटेस्ट गर्न थाले र राष्ट्रिय समाचार माध्यमहरूले यसलाई समेट्ने काम गरेपछि जनसाधारणमा समानता, न्याय र वातावरणीय सचेतनाको भावना पनि जगायो। डेभ्यूको अनुभव आधारित शिक्षा अनुसार विद्यार्थी युवा प्रत्यक्ष अनुभवबाट सिकेर सामाजिक सहभागिता देखाए। यो अनुभव र प्रत्यक्ष सहभागी शिक्षाको माध्यम पनि हो र समाचारले जनतालाई समुदायमा हुने समस्यामा प्रत्यक्ष अनुभव र सहभागिताको अवसर पनि दिन्छ। अब कोभिड-19को कुराहरू भयो, होइन। कोभिड-19मा हामीले एउटा टर्म सुनेका छौँ होला, इन्फोडेमिक भन्ने टर्म, होइन। त्यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि पेन्डेमिक भनेको चाहिँ नि अब के भयो त, पेन्डेमिक भनेको चाहिँ अब प्रकोप एउटा, होइन, त्यस्तो चल्यो भन्ने भयो, कोभिडको प्रकोप चल्यो, होइन, भन्ने भयो। त्यसपछि चाहिँ नि यो इन्फोडेमिक भनेको चाहिँ सूचनाको यति धेरै बहाव भयो कि त्यहाँ चाहिँ नि राम्रो सूचना पनि गएका छन्, नराम्रो सूचना पनि गएका छन्, होइन। अब अरू देशहरूमा हेरिकन नेपालमा चाहिँ अझै कोभिड-19बाट अफेक्ट हुने मान्छे चाहिँ बेलैमा भनौँ न सूचना पाएर चाहिँ बेलैमा लकडाउन भएर जति क्षति हुनुपर्ने थियो त्यो क्षतिबाट चाहिँ हामी चाहिँ जोगिएको पनि छौँ है। त्यो चाहिँ नि पत्रकारिताबाटै सम्भव भएको है। सूचनाहरू बेलैमा चाहिँ नि सम्प्रेषित भए, होइन। हो, सुरुमा चाहिँ नि अलिकति भनौँ न त्रासदीपूर्ण सूचनाहरू पनि सम्प्रेषण भए, होइन। त्यो आफ्नो ठाउँमा छ, किनभने सबै कुराको चाहिँ नि राम्रो र नराम्रो पक्ष हुन्छ, त्यसमा पनि बहस गर्न सकिन्छ। तर राम्रो पक्ष भनेको के हो भने यसले चाहिँ नि सूचना बेलैमा चाहिँ नि सम्प्रेषण गरेको हुँदाखेरि जति चाहिँ नि हामीले भोग्नुपर्ने थियो त्यति चाहिँ नि त्यो हदसम्मको भनौँ न डिजास्टरियस सिचुएसन चाहिँ भएन नेपालमा चाहिँ अरू मुलुकहरूमा हेरिकन, जस्तै चाइनामा हेरिकन होइन, भारतमै हेरिकन पनि त्यस्तो नभएको उदाहरणहरू पनि छन्। र अर्को भनेको चाहिँ हाम्रो पाँचौँमा उदाहरणमा अब भर्खरै हालसालै भएको जेनजी आन्दोलनको कुराहरू पनि छन्। र नेपालमा यो जेनजी आन्दोलनमा मिडियाको भूमिका होइन, सूचना वितरण, सामाजिक बहस, सचेतना, राजनीतिक सहभागितामा एकदमै महत्त्वपूर्ण छ होइन। र ड्युईका अनुसार यो युवा प्रत्यक्ष अनुभव र सामाजिक समस्यामा पनि संलग्न छन् होइन। र हबरमासका अनुसार मिडिया बहस, आलोचनात्मक दृष्टिकोण र लोकतान्त्रिक संवादको माध्यम पनि बनेको छ होइन, मिडिया बनेको थियो त्यतिखेर चाहिँ। अनि अब यत्रो ठुलो आन्दोलन, यत्रो ठुलो परिवर्तन होइन, यो चाहिँ नि हाम्रो माध्यमबाट, सञ्चार माध्यमहरूबाट सम्प्रेषित हुने सूचनाबाट चाहिँ नि हुन त अब तथ्याङ्कै आइसकेको त छैन, तर सूचनाले चाहिँ यसलाई प्रभाव चाहिँ पारेको छ भनेर भन्दा चाहिँ दुई मत नहोला। अब डिवी र हबरमासको एकीकृत दृष्टिकोण कस्तो छ त भन्दाखेरि डिवी र हबरमासले चाहिँ यो दुवैका विचारहरू मिलाएर हेर्दा चाहिँ शिक्षा लोकतन्त्रका लागि दुई प्रमुख कार्य गर्दछ। एउटा चाहिँ नि व्यक्तिगत विकास र सामाजिक सहभागिता होइन, शिक्षा बालबालिकाको अनुभव, समस्या समाधान र नागरिक सहभागितालाई केन्द्रमा राख्दछ। अब यो बालबालिका मात्रै नभइकन यो चाहिँ नि अब ठुलो मान्छेको पनि अनुभव होइन, समस्या समाधान को लागि पनि यसले काम गर्दछ भनेर भन्छन्। र अर्को आलोचनात्मक संवाद र तर्क सहितको निर्णय होइन, शिक्षा नागरिकलाई संवाद, बहस र सामाजिक सुधारको लागि पनि तयार पार्दछ, जसलाई चाहिँ नि पत्रकारिताले के गरिदिन्छ त भन्दाखेरि सपोर्ट गरिराखेको हुन्छ। यो अझ हबरमासको पब्लिक स्पेयरको कन्सेप्टले चाहिँ नि यही नागरिकको संवाद होइन, बहस, अनि कहाँ गर्ने त पब्लिक डिस्कोर्स भन्दाखेरि सञ्चार माध्यमहरूमा गर्ने होइन, जसले गर्दाखेरि पब्लिकहरूमा चाहिँ एकैचोटि चाहिँ नि चेतना फैलाउन सकिन्छ होइन, र आफ्नो अनुभवहरू त्यहाँ साट्न सकिन्छ र कस्तो खालको निचोड निकाल्ने, कस्तो खालको समस्याको समाधान गर्ने भन्ने कुरा पनि त्यस्ता डिस्कोर्सहरूबाट हामीले निकाल्न सक्छौँ। अब लोकतान्त्रिक समाजमा चाहिँ सामाजिक परिवर्तन गर्नको लागि पत्रकारिताको भूमिका अब कस्तो रहन्छ त भन्दाखेरि यसलाई चाहिँ नि हामीले एउटा ज्ञानको एउटा स्रोतको रूपमा चाहिँ नि पत्रकारितालाई लिन सक्छौँ, जसले पनि लिन सक्ने भयो क्या, यो पब्लिक प्लेटफर्म भयो होइन, जसले पनि लिन सक्ने भयो। अब आलोचनात्मक सोचको विकास भयो, सञ्चार क्षमतामा सुधार हुने भयो होइन, नागरिक र सामाजिक चेतना अभिवृद्धि हुने भयो, अनुसन्धान र विश्लेषणात्मक क्षमताको विकास हुने भयो होइन। यसलाई चाहिँ मैले अलिकति यो पोइन्टहरूलाई चाहिँ अलिकति व्याख्या गर्ने प्रयास गरेको छु। अनिताजी, म समय त धेरै उ भएको छैन नि है?
हजुर, अब कन्क्लुडतिर जाँदाखेरि ठिकै हुन्छ।
हस्, म कन्टिन्यू गर्छु है त। अब ज्ञानको स्रोतको रूपमा चाहिँ नि हामीले पत्रकारितालाई लिन सक्छौँ। पत्रकारिताको मुख्य कार्यमध्ये एउटा कार्य भनेको चाहिँ सत्य र अद्यावधिक जानकारी चाहिँ प्रदान गर्नु हो है। अब समाचार पत्र होइन, विभिन्न यो सञ्चार माध्यमहरू जुन छन्, टेलिभिजन, रेडियो होइन, डिजिटल मिडिया ले चाहिँ नि वैज्ञानिक आविष्कार होइन, प्रविधि विकास, विश्व घटना बारे जानकारी प्रदान गर्दछन् र यसले पाठ्यपुस्तकको विषयवस्तुलाई वास्तविक जीवनसँग चाहिँ नि जोडेर शिक्षा प्रक्रिया चाहिँ समृद्ध बनाउँछ होइन। पत्र पत्रिकामा आएका घटनाहरू जीवन्त पनि हुन्छन्, यथार्थपरक पनि हुन्छन् र त्यसलाई चाहिँ नि हामीले कक्षा कोठामा पढाउँदै गर्दाखेरि पत्र पत्रिकामा आएका विषयवस्तुहरूलाई पनि अँगालेर पढाउन सक्यौँ भने चाहिँ यसले साँच्चीकै ज्ञानको स्रोतको रूपमा चाहिँ नि पत्रकारिता बन्न सक्छ। र भनौँ न, पत्रकारिता भनेको खालि पत्र पत्रिकामा मात्र सीमित छैन, रेडियो, टेलिभिजन, अहिले आएर मल्टिमिडिया होइन, हामीले चाहिँ नि पढ्नै नसक्नेहरूको लागि पनि पहिला भनौँ न, अब अहिले त पढ्न नसक्ने भन्ने हुँदैन, तर भनौँ न उहाँहरू हुनुहुन्छ भने पनि आफै हुनुहुन्छ भने पनि के हुन्छ त भन्दाखेरि रेडियोको माध्यम प्रयोग गर्न सक्नुहुन्छ, टेलिभिजनको माध्यम यो प्रयोग गर्न सक्नुहुन्छ, हेरेरै पनि ज्ञान हासिल गर्न सक्नुहुन्छ, हैन। अब अनि त्यसपछि उदाहरणको लागि चाहिँ अब विद्यार्थीहरूले अथवा आम मानिसहरूले चाहिँ समाचारमा वातावरणीय समस्या र जलवायु परिवर्तन सम्बन्धी लेख पढ्दा विषयलाई चाहिँ नि व्यवहारिक रूपमा चाहिँ नि बुझ्न सक्नुहुन्छ। कुनै पनि इस्युज यदि पत्रकारिता पत्र पत्रिकामा चाहिँ नि हेर्नुभयो भने जो कोही पनि के हुन सक्नुहुन्छ त, सचेत हुन सक्नुहुन्छ, हैन, ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। त्यसलाई यस्तो ज्ञान जुन चाहिँ नि व्यवहारसँग पनि मिसिएको हुन्छ। र अर्को भनेको चाहिँ आलोचनात्मक सोचको विकास। पत्रकारिताले व्यक्तिहरूलाई सूचना विश्लेषण गर्न उत्प्रेरित गर्छ, हैन। समाचार रिपोर्ट, सम्पादकीय र अनुसन्धानात्मक पत्रकारिताले पाठक विद्यार्थीहरूलाई तथ्य र विचारको भिन्नता तथा पक्षपाती जानकारी पहिचान र अनुमानमा प्रश्न उठाउने क्षमता सिकाउँछ। आजको डिजिटल युगमा यस्तो क्षमता अत्यन्तै आवश्यक छ, हैन। यो भनेको चाहिँ अब कस्तो भने कुन सूचना सही हो, अघि नै मैले माथि पनि भनिसकेँ, कुन सूचना गलत हो, हैन, त्यो कुरा चाहिँ नि हामीले छुट्याउन सक्ने चाहिँ नि क्षमता अभिवृद्धिको लागि पनि पत्रकारिताले त्यो क्षमता चाहिँ अभिवृद्धि गराइदिन्छ। अब आजको डिजिटल युगमा यस्तो क्षमता अत्यन्तै आवश्यक छ। मिडिया साक्षरता, जसको माध्यम पत्रकारिता प्रवर्धन गर्दछ, विद्यार्थीहरूको बौद्धिक क्षमता र सिकाइ प्रक्रियालाई पनि बलियो बनाउँछ। अर्को भनेको चाहिँ सञ्चार क्षमतामा सुधार, हैन, पत्रकारितासँग सक्रिय संलग्नता, जस्तै समाचार पढ्ने, लेख्ने वा रिपोर्टिङ गर्नेले विद्यार्थीहरूको भाषा, हैन, विद्यार्थीहरूको मात्र नभइकन जसले समाचार रेगुलर पढ्छ, लेख्छ, हैन, अथवा पढ्छ अथवा समाचारहरूको गहन अध्ययन गर्छ, उनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि भाषा पनि सुदृढ हुँदै जान्छ, लेखन पनि सुदृढ हुँदै जान्छ, हैन। त्यो भनेको चाहिँ सञ्चार क्षमतामा, हैन, कम्युनिकेसन गर्ने स्किलमा चाहिँ नि के हुने हो त, सुधार हुँदै जाने हो, बोल्ने क्षमता बढाउँछ। विद्यालय, पत्रिका, ब्लग र डिजिटल मिडिया परियोजनाले विद्यार्थीहरूलाई विचार व्यक्त गर्न, स्पष्ट संवाद गर्न र कथा सुनाउने अभ्यास गर्ने अवसर दिन्छ। यसले न केवल शैक्षिक सफलता तर पेसागत जीवन र दीर्घकालीन सिकाइका लागि पनि सहयोग पुर्याउँछ, हैन। हामीले भनेका छौँ नि, रूपान्तरण गर्नु पर्यो। शिक्षाले के गर्नु पर्यो? सामाजिक रूपान्तरण गर्नु पर्यो, व्यक्तिगत रूपान्तरण गर्नु पर्यो। यो खालि एउटा चाहिँ नि के भन्छ, ट्रान्ज्याक्सन गर्ने मात्र होइन कि यो चाहिँ ट्रान्सफर्मेटिभ हुनु पर्यो भनेर भनेका छौँ नि। त्यो कुराहरूलाई चाहिँ नि पत्रकारितासँगको सक्रियतामा चाहिँ नि यो सुधार चाहिँ हुँदै जान्छ। र अर्को भनेको चाहिँ नागरिक र सामाजिक चेतना। सामाजिक मुद्दा, शासन प्रणाली र सार्वजनिक नीति सम्बन्धी समाचारले नागरिकलाई आफ्नो अधिकार र जिम्मेवारीबारे जानकारी दिन्छ। यसले विद्यार्थीहरूलाई सामाजिक समस्याबारे बुझ्न, नागरिक सहभागिता बढाउन र सहिष्णुता, समानता र लोकतन्त्र जस्ता मूल्य सिकाउन मद्दत गर्दछ। यसरी पत्रकारिताले शिक्षा र वास्तविक जीवनबीच सम्बन्ध स्थापित गर्दछ। जुन हामीले पटक पटक भन्दै आइरहेका छौँ, शिक्षा भनेको चाहिँ व्यवहारसँग, जीवनसँग, वास्तविक जीवनसँग चाहिँ यसले सरोकार राख्नु पर्दछ। अनुसन्धान र विश्लेषणात्मक क्षमताको विकास। पत्रकारिता विद्यार्थीहरूलाई अनुसन्धान, तथ्य जाँच, तथ्याङ्क विश्लेषण र निष्कर्ष प्रस्तुति गर्ने क्षमता सिकाउँछ, हैन। र रिपोर्टिङ वा मिडिया परियोजनामा संलग्न विद्यार्थीहरूले तथ्य जाँच, प्रमाण विश्लेषण र तर्कसङ्गत प्रस्तुति गर्ने क्षमता पनि विकास गर्दछन्। यी सिपहरूले औपचारिक शिक्षा प्रक्रियालाई पूरक बनाउँदै विद्यार्थीहरूको समग्र बौद्धिक विकासमा पनि योगदान पुर्याउँछ। र निष्कर्षमा मैले के भन्न चाहेँ भने पत्रकारिता भनेको चाहिँ केवल समाचार सम्प्रेषण गर्ने अथवा प्रसारण गर्ने माध्यम मात्र होइन, हैन। यसले सूचना मात्र दिने काम पनि होइन। यसले त के गर्नु पर्यो? यसले त ज्ञान प्रदान गर्नु पर्यो। कस्तो खालको ज्ञान भन्दाखेरि चाहिँ नि रूपान्तरण गर्न सक्ने क्षमता अथवा चाहिँ नि त्यो गर्न सक्ने विश्लेषणात्मक क्षमताको अभिवृद्धि गर्ने ज्ञान, हैन। त्यसपछि समाज रूपान्तरण गर्ने ज्ञान, हैन, आलोचनात्मक सोचको विकास गर्ने, सञ्चार कौशल सुधार गर्ने, जीवनभरि सिकाइ प्रवर्धन गर्ने, हैन। यो त एकैछिनको मात्रै काम होइन।
हैन, सामाजिक जागरुकता र विश्लेषणात्मक क्षमता बढाउने कार्य गर्दछ, जसले विद्यार्थीहरूलाई संसारसँग जोड्छ, जिम्मेवार, जागरुक र सक्षम नागरिक बनाउँछ। आजको सूचना तथा सञ्चारमा आधारित समाजमा पत्रकारिता र शिक्षाबीच सहकार्य व्यक्तित्व विकास, सामाजिक प्रगतिका र ज्ञानको विस्तारका लागि एकदमै अपरिहार्य छ। र लोकतान्त्रिक समाजमा मिडिया केवल सूचना प्रवाहको माध्यम मात्र होइन। डेभीका अनुसार चाहिँ अनुभव र प्रत्यक्ष सहभागिता, उनले चाहिँ बढी अनुभव र प्रत्यक्ष सहभागितामा चाहिँ समाज सुधारको साधन भनेर भनेका छन् शिक्षालाई। हबरमासले चाहिँ यो आलोचनात्मक संवाद र बहसको माध्यम हो यो के भन्छ मिडिया भनेको, र त्यसले चाहिँ नि के गर्छ त भन्दाखेरि एउटा शिक्षा जुन चाहिँ पत्रकारिताले दिने वान अफ the functions हो, त्यो पनि त्यसबाट चाहिँ नि प्रदान गर्दछ। यसले सामाजिक चेतना, न्याय, समानता र लोकतान्त्रिक मूल्य प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। यो रह्यो मेरो सन्दर्भ सामग्री र मैले आजलाई मेरो प्रस्तुति यहीँ सिद्ध्याएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम, हजुरको आजको यो प्रस्तुति पत्रकारिता र शिक्षा जोडेर विशेष गरी विभिन्न विद्वानहरूको सिद्धान्त, खास गरी डिवे र हबरमासको सिद्धान्तलाई व्यवहारमा कसरी प्रयोग गरिएको छ भन्ने विषयलाई राखेर हजुरले प्रस्तुतिकरण गर्नुभयो। यसमा शिक्षा र पत्रकारिताको सम्बन्धको, अन्तर्सम्बन्धको विषयमा पनि चर्चा गर्नुभएको छ। अब यसै विषयमा रहेर यो प्रस्तुतिकरणका आधारमा रहेर चाहिँ टिप्पणी गर्नुहुन म डाक्टर श्रीकृष्ण पन्थी सरलाई अनुरोध गर्दछु। सरको टिप्पणीपछि हामी चाहिँ अनि फ्लोर ओपन गर्नेछौँ।
हजुर, धन्यवाद म्याडम। र प्रस्तुतकर्ता हाम्रो म्याडम पिएचडी स्कलर हुनुहुँदैछ। धेरै खोजेर म्याडमले एकदमै सटिक प्रस्तुति दिनुभएको छ, एकदमै सान्दर्भिक र तपाईँको प्रष्ट, होइन, कुनै पनि त्यसमा चाहिँ दुविधा छैन। अब मैले टिप्पणी भन्दा पनि अब यसलाई अलिकति इलाबोरेट गर्न चाहन्छु, होइन। अब यो ज्ञान भनेको हामीले इँटा थप्ने काम मात्रै हो हामी स्कलरहरूको, होइन। अब पुरै बिल्डिङ चाहिँ कहिले बन्ने हो थाहा छैन। हजुरले एउटा इँटा थप्ने, मैले इँटा, अनि अर्को यहाँ प्रश्नकर्ताहरूले पनि इँटा थप्न सक्नुहुन्छ। त्यसरी हामीले चाहिँ एउटा समृद्ध नेपाल, होइन, सुखी नेपाल भनौँ न, विकसित नेपाल, सभ्य नेपाल, होइन, शान्त नेपाल बनाउन सक्छौँ। त्यसको लागि चाहिँ अब शिक्षा र पत्रकारिता यो एकदमै, होइन, महत्त्वपूर्ण दुईटा अङ्गहरू भनौँ अथवा पूर्वाधार भनौँ। यसलाई कसरी हामीले बुझ्नुपर्छ, कसरी बुझ्दै आएका छौँ भन्ने कुरा नि एकदमै महत्त्वपूर्ण छ है। र मैले अब म्याडमको प्रस्तुतिलाई अलिकति चाहिँ क्रिटिकल्ली हेर्न चाहन्छु है। अब म पनि शिक्षाकै एउटा, होइन, विद्यार्थी शिक्षक भएको हुँदाखेरि अब जहाँसम्म यो सूचना र शिक्षाको कुरा छ, अब यसमा तात्विक भिन्नता त्यति छैन। हेर्नुहोस्, होइन, शिक्षा भनेको कुनै एउटा फिक्स स्रोतबाट प्राप्त हुने कुरा होइन, होइन। शिक्षा भनेको स्वयं जीवन पद्धति हो, होइन, र सूचना भनेको पनि स्वयं जीवन पद्धति नै हो। किन भन्दाखेरि सही शिक्षा र सही सूचना हामीले जीवनमा उपयोग गर्न सक्यौँ भने बल्ल हाम्रो जीवन चाहिँ के हुन्छ, सार्थक हुन्छ, होइन। महात्मा गान्धीले भन्नुभएको छ नि, होइन, विद्याका साथ जीवनको आदर्श केही उच्च हुँदैन भने पढ्नु व्यर्थ छ, होइन। अब पढेर मान्छे शिक्षित भए भन्छ, तर ऊ साक्षर मात्र भइरहेको छ, होइन। एउटा लाइनमा बस्दा पनि कसरी अगाडि म जाने भन्छ, अरूलाई, होइन, तानेर घचटेर माथि आफू पुग्न चाहन्छ। त्यस्तो खालको शिक्षा हामी दिन खोजेका छौँ, त्यो गलत छ। कम्पिटिसन क्या, त्यो जोन डिवीले त्यसलाई चाहिँ नकार्छन् त्यसलाई, होइन। शिक्षा भनेको तपाईँको कोअपरेटिभ हुनुपर्छ, कम्पिटेटिभ होइन भन्छन्, होइन, जोन डिवीले। तर हामीले के गर्छौँ त, कसले 4 जिपिए ल्याउँछ भनेर विद्यार्थीलाई कम्पिटिसनमा दौडाइरहेका छौँ कि, होइन। त्यसले के गर्छ भन्दाखेरि हार्नेले चाहिँ, जित्नेले त ल खुसी होला, हार्नेलाई चाहिँ के भन्छ, त्यसले चाहिँ हार्ने त धेरै हुन्छन्, होइन, क्लासमा। त्यो धेरैको मनोभावना के हुन्छ त, त्यो चाहिँ कमजोर भएर जान्छ र उसले जीवनमा त्यति राम्रो प्रगति गर्न सक्दैन। तर हामीले शिक्षालाई के गर्नु पर्यो त भन्दा कोअपरेटिभ बनाउनु पर्यो, होइन? जोन डिवेको शिक्षा त्यो हो। अर्को चाहिँ अनुभव आधारित, होइन, एजुकेसन भनेको रिकन्स्ट्रक्सन अफ एक्सपिरियन्सेस भन्छन् जोन डिवेले, होइन? अनि त्यो बाल केन्द्रित हुनुपर्छ भन्छन्, होइन? प्रजातान्त्रिक हुनुपर्छ भन्छन्। यो कुरा चाहिँ अब उनले डेभलप गरेको वाद भनेको प्रगतिवाद हो। अब हाम्रो शिक्षाको फिलोसोफिकल फाउन्डेसन भनेको त्यो होइन, छैन, होइन? आंशिक रूपमा होला, तर हामी प्रगतिवादमा आधारित, होइन, शिक्षा विकास गर्न सकिरहेका छैनौँ, किनकि अझै पनि शिक्षक केन्द्रित र अझै पनि स्तुतिवादी, होइन, परम्परागत एकदम आइडियलिस्टिक, होइन, टाइपको छ। त्यसैले अब जोन डिवेबाट पनि हामीले केही कुराहरू सिक्न सकिन्छ र अर्को हेबरमासबाट पनि सिक्न सकिन्छ। अब हेबरमासको मुख्य कुरा भनेको संवाद, होइन, डायलग। तर संवाद पनि तर्कसङ्गत संवाद हुनु पऱ्यो क्या। तर्क वितर्क कुतर्क भन्छ नि, होइन? अनि वाद विवाद संवाद भन्छ, होइन? त्यस्तो कुतर्क गरेर होइन क्या। तर्क भनेको अब फ्याक्ट बेस्ड, होइन, एनालाइसिस गर्नु पऱ्यो। हो, त्यो आलोचनात्मक सोच चाहिँ विद्यार्थीहरूमा हामीले विकास गर्न सक्यौँ भने मात्र के हुन्छ त, हामी सत्यलाई सठिक ढङ्गले परिभाषित गर्न सक्छौँ। यद्यपि सत्य भनेको निरपेक्ष हुँदैन, होइन? यो किन निरपेक्ष हुँदैन भन्दा यो फिलोसोफिकल पोइन्ट अफ भ्यूबाट हामीले हेर्नुपर्ने हुन्छ, होइन? सत्य एक्जियोलोजीको कारणले निरपेक्ष हुन सक्दैन, होइन? अन्टोलोजीको कारणले पनि हुन सक्दैन। अब मेटाफिजिक्स, अन्टोलोजी, इपिस्टेमोलोजी एक्जियो भन्छ हामीले, होइन? त्यो एकदमै बुझ्नु जरुरी छ क्या हामी, होइन? शिक्षाको टिचरहरूले, स्कलरहरूले किन बुझ्नु जरुरी छ भन्दाखेरि तपाईँको दुईवटा बच्चा छन् भने बजारमा जाँदाखेरि एउटालाई चक्लेट मनपर्छ, अर्कोलाई बिस्कुट मनपर्छ। किन त्यस्तो भयो त? वाइ? तिमीलाई पनि बिस्कुटै मनपर्छ, मन पर्नुपर्छ भने तपाईँले भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। किन? र तपाईँलाई दुइटै मन पर्दैन, होइन? तपाईँलाई मोमो मनपर्छ। यो किन भयो त, होइन? यो कुरा चाहिँ रिसर्चरले बुझ्नु पऱ्यो क्या, होइन? र त्यही भएर हामीले पहिला हाम्रो एजम्सन के हो त्यो डिफाइन गर्नुपर्छ, हाम्रो लेन्स के हो, दृष्टिकोण, त्यो पहिला परिभाषित गर्नु पऱ्यो। अनि बल्ल हामीले सत्य के हो असत्य के हो भन्ने हो, त्यो पनि सापेक्षमा, होइन? त्यो हाम्रो दृष्टिकोणको चस्माको आधारमा हामीले सत्य र असत्य के हो भनेर छुट्याउँछ। जस्तै सादा ग्लासले हेर्दाखेरि रातो गुलाबको फुल रातै देखिन्छ, हरियो चस्मा लगाएर हेर्नुहोस् कालो देखिन्छ, होइन? तपाईँले हरियो चस्मा लाउनेलाई फुलको रङ कस्तो छ भनेर सोध्नुभयो भने उसले कालो भन्छ, तर तपाईँले उसलाई गलत भन्नुहुन्छ भने तपाईँ स्वयं गलत हुनुहुन्छ, किनकि तपाईँले सेतो चस्मा लाउनु भएको छ, होइन? उसलाई चाहिँ त उसले हरियो चस्मा लगाएको छ, अनि उसले चाहिँ कालो भन्यो भने तपाईँले उसलाई चाहिँ तिमी गलत हौ भन्नुहुन्छ भने तपाईँ स्वयं गलत हुनुहुन्छ, होइन? किनकि उसको अन्टोलोजी, उसको चाहिँ दृष्टिकोण के हो त, हो त्यो हामीले बुझ्नुपर्छ। र विद्यार्थीलाई पनि हामीले यो बुझाउनु पर्छ कि सत्यलाई विभिन्न एङ्गलबाट हेर्दा विभिन्न देखिन्छ, होइन? त्यो इन्द्रेणीको रङ जस्तै, होइन? एउटा एङ्गलबाट एउटा देखिएला, अर्को एङ्गलबाट अर्को देखिएला, होइन? त्यही भएर निरपेक्ष रूपमा सत्य हुँदैन, यसलाई कन्टेक्स्टमा आधारित बुझ्नुपर्छ भनेर भन्नुपर्छ। म्याडमले अघि नै भन्नुभएको थियो पत्रकारितामा कन्टेक्स्ट एकदमै महत्त्वपूर्ण हुन्छ भन्नुभएको थियो, होइन? एउटा कन्टेक्स्टमा लेखिएको समाचार अर्को कन्टेक्स्टमा गलत पनि हुनसक्छ, अर्को समयमा गलत हुनसक्छ। र अहिले त अझ मिडिया म्यानिपुलेसनको कुरा छ, होइन? पुरा त्यो संवाद के अरे भाषण नदिने, आफूलाई चाहिने जति दिने, अरू नदिने, यो मान्छेले त गलत भन्ने रहेछ भन्छ, होइन? मैले कहिले पनि आफूलाई, होइन, म चोर हुँ भनेर मैले कहिले पनि भनेको छैन भनेर कुनै नेताले भन्यो भने म चोर हुँ भन्ने मात्रै क्लिप राखिदिने के, अनि त्यसले के हुन्छ त, मिडियामा एउटा एक खालको म्यानिपुलेट हुन्छ र यो मान्छे खतम रहेछ भनेर मान्छेले धारणा बनाउँछन्, होइन? यस्तो खालको कुरा चाहिँ हुनसक्छ। त्यही भएर क्रिटिकल माइन्ड डेभलप गर्नु पर्यो बच्चाहरूमा, विद्यार्थीहरूमा। त्यो कसरी गर्ने त भन्दाखेरि शिक्षालाई हामीले अब अलिकति क्रिटिकल टाइपको बनाउनु पर्यो। यसमा चाहिँ खास गरेर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब यो नलेज, होइन, इन्फर्मेसन, यो डेटा जुन छ नि, एउटा यो रसेल एकफ भन्ने एकजना विद्वानले भनेछन् कि एउटा हायरार्की अफ नलेज अथवा DIKW भन्ने एउटा हायरार्की डेभलप गरेका छन्। त्यो एकदमै सान्दर्भिक हुन्छ हामी बुझ्नको लागि। जस्तो डेटा पछि इन्फर्मेसन हुन्छ, होइन? इन्फर्मेसन पछि नलेज बन्छ, नलेज पछि विजडम छ, होइन? त्यो विजडमले नै समाजलाई सभ्य विकसित बनाउने हो, होइन? हामी चाहिँ अहिले के छौँ त भन्दा हामी इन्फर्मेसन लेभलमा छौँ अहिले, हाम्रो देश, होइन, हाम्रो समाज।
हैन। डेटा के हो भन्ने कुरा, इन्फर्मेसन भनेको हैन के, कहाँ, कसरी, को भन्ने कुरा हामी बुझेका छौँ र त्यो कसरी त्यो हुन्छ भनेर नलेज हामीले अझै चाहिँ बुझ्न सकेका छैनौँ। जस्तो स्मार्टफोनले तार बिना कसरी हैन परेको मान्छेले त्यो बुझ्छ सुन्छ भन्ने कुरा हामीलाई थाहा छैन नि, हामीले प्रयोग मात्रै गरेका छौँ नि त हैन। त्यो कसरी सिद्धान्तले, कुन सिद्धान्तले काम गर्छ त्यो ज्ञान हामीमा छैन र त्यसलाई प्रयोग गरेर समाजलाई हामीले रूपान्तरण गर्न सक्यौँ भने हैन, लोक कल्याणको काम गर्न सक्यौँ भने त्यो विजडम हुन्छ हैन। जस्तो अब मैले यहाँ भन्न खोजेको कुरा के भन्दाखेरि, जस्तो हामीले अब एउटा बच्चाको मार्क्स हामी हेर्छौँ, त्यो डेटा हो हैन। अब त्यो रिपोर्ट कार्ड आयो, मार्कसिट भने त्यो इन्फर्मेसन भयो हैन। त्यस्तै नलेज भनेको त्यो अन्डरस्ट्यान्ड, कुनमा कमजोर रहेछ, कुनमा जान्ने रहेछ भने बुझ्छौँ नि हामीले, त्यो ज्ञान भयो हैन। र त्यो बुझिकन अब हामीले उसको व्यवहार सिकाइलाई इम्प्रुभ गर्नेतर्फ लाग्यौँ र इम्प्रुभ गऱ्यौँ भने त्यो विजडम भयो। र अरू कस्ता बच्चालाई कसरी कुन विषयमा फोकस गर्नुपर्दो रहेछ भन्ने कुरा शिक्षकले सिक्छ र सबैलाई राम्रोसँग सिकाउन सक्छ। त्यो विजडम लेभलमा त्यसरी हामी प्रयास गर्न सकिन्छ हैन। अब विजडम भनेको अलिकति हैन, अब सर्वजन हिताय भन्छ नि हैन, सबैको हितमा काम गर्न सकियो, ज्ञानलाई प्रयोग गर्न सकियो भने त्यो विजडम लेभलमा हुन्छ। जस्तो विकसित देशका मानिसहरूले हामीलाई ज्ञान बेचिरहेका छन् नि हैन, तिनीहरू विजडम लेभलमा पुगिसके हैन। हामी चाहिँ उनीहरूको ज्ञानलाई भ्यालिड, हाम्रो इनभ्यालिड, हाम्रोलाई किनकि टेस्टेड छैन, केही छैन हैन भनेर हामीले चाहिँ अलिकति एकदमै हैन त्यो इन्फर्मेसनकै उसमा हामी रुमल्लिरहेको अवस्था चाहिँ छ। त्यो चाहिँ अलिकति हामीले हाम्रो यसरी स्टेप वाइज हामी जान सकियो भने अलि राम्रो हुन्छ भन्ने कुरा हो। र अब अर्को कुरा यो पत्रकारिताको कुरा गर्दाखेरि पत्रकारिता र शिक्षण भनेको अब इन्फर्मेसनकै सेयर गर्ने हो हैन। पत्रकारिताले पनि सूचना दिने हो हैन, र शिक्षणमा पनि सूचनै दिने हो। तर फरक के हो भन्दा पत्रकारिता अब हुन त पत्रकारिता धेरै हुन्छ, म्याडमलाई थाहा होला जर्नलिजम हैन। तर मेरो विचारमा अहिलेको पत्रकारिता चाहिँ कस्तो भइदियो भन्दाखेरि हैन, त्यो धारणा बनाइदिने के, सूचना होइन कि धारणै बनाइदिने। सूचना घटना के भएछ त्यो मात्रै लेखे हुन्छ नि त हैन। धारणा बनाउने हो भने त एडिटोरियल लेख्नु पर्यो हैन, एडिटोरियलमा धारणा ओपिनियन राख्न पाइन्छ। तर अब सामान्य त्यो रिपोर्टरहरूको समाचारले, रिपोर्टरले नै तपाईँको के गर्छ त धारणा बनाइदिन्छ एउटा। त्यसले के हुन्छ भन्दाखेरि त्यो रिडर पाठकहरूको एउटा धारणा चाहिँ माइन्डसेट बन्छ र त्यो गलत माइन्डसेट पनि बन्न सक्छ, किनकि पत्रकारले गलत धारणा बनाइदियो भने हैन समाचार मार्फत। हो, यो एकदमै खतरा छ, यसमा चाहिँ सचेतन हुनुहोस्। त्यस्तो पत्रकारिताहरूले ओपिनियन बिल्डअप गर्ने होइन हैन, उनीहरूले खालि इन्फर्मेसन घटनाहरू होइन प्रस्तुत गर्ने हो। त्यस्तो ओपिनियन चाहिँ आक्कल झुक्कल सम्पादकीय लेखेर सम्प्रेषित गर्न सकिन्छ, त्यो पनि महत्त्वपूर्ण भनौँ न, एकदमै त्यस्तो अवस्थामा मात्रै सम्पादकीय लेख्ने चलन हुन्छ हैन। अब यो कुरा चाहिँ पत्रकारिता गर्नेहरूले बुझ्नुपर्ने हुन्छ। पत्रकार आफैले धारणा बनाउने होइन। अब एउटा समाचार वाचक आफै इमोसनल हुनु हुँदैन भन्छ नि हैन, उसले मृत्युको समाचार पनि खुसीको समाचार पनि एकदम इमोसनल स्टेबिलिटी भएर प्रस्तुत गर्नुपर्छ। खुसीको समाचार हाँस्दै समाचार वाचन गर्ने अनि दुःखको समाचार चाहिँ रोएर गर्ने, त्यो गर्नु हुँदैन, त्यो प्रोफेसनलिजमभित्र पर्दैन जर्नलिजमको हैन। अब त्यो कुरा पनि बुझेको हुनुपर्छ, किन आफूलाई त्यो कन्ट्रोल गर्न सक्नु पर्यो क्या पत्रकारहरूले। किन पत्रकार पनि समाजको अङ्ग भएको हुँदाखेरि उसले धारणा बनाइदिन्छ सर्वसाधारण जस्तै, अनि सर्वसाधारणले त अब पत्रकारको पहुँच त धेरै मासमा हुन्छ, अनि मासले गलत कुरालाई सही, सही कुरालाई गलत बुझ्न सक्ने सम्भावना हुन्छ। मिडिया ट्रायलको कुरा छ हैन, अहिले विभिन्न त्यो प्रयोग भइरहेछ, त्यो नेगेटिभ पार्ट हो, यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ हामीले के बुझ्न पर्यो भन्दाखेरि अब यो मिडियाको मैले एउटा भन्नै पर्ने कुरा के छ भन्दाखेरि हाम्रो देशमा अब हामीले देशसँगै जोड्नुपर्छ हैन, हामीले नत्र प्रस्तुतिको कुनै ऊ हुँदैन सार्थकता। अब मिडिया नेपालमा मिडिया किन दूषित भयो हैन, मिडियाप्रति मानिसको बुझाइ हैन, र मिडियाका थरी थरी समाचार हैन, एउटै घटनाको फरक फरक आउँछ त्यहाँ, अब कुन चाहिँ सही भन्ने त मान्छेलाई एकदमै हैन ऊ भइरहेको छ, त्यो चाहिँ हुनु हुँदैन।
त मिडियामा के हो भन्दाखेरि मिडिया भनेको अब चौथो अङ्ग भन्छ। चौथो अङ्ग भनेको पक्कै पनि यो चाहिँ अब पब्लिक हैन को भोइस मार्फत सरकारलाई चाहिँ सचेत बनाउने एउटा होला माध्यम हैन। तसर्थ मेरो विचारमा मिडियामा लगानीको कुरा छ नि, त्यो आउनुपर्छ हैन। जस्तो लगानी विदेशी छ भने त्यो मिडियाले के लेख्ला, देशको सम्प्रभुता कसरी बस्ला, यो कुरामा बहस गर्नु जरुरी छ। अर्को मिडियामा लगानी सरकारको पनि हुनु हुँदैन भन्छु मैले, र व्यक्तिको पनि हुनु हुँदैन भन्छु हैन। यस्ता यस्ता व्यक्तिको मिडियामा लगानी छ, बिग मिडियामा कि हैन, उनीहरूले अनि त्यो एउटा हैन आफ्नो इन्ट्रेस्टमा समाचारहरू सम्प्रेषित गर्छन् र बारम्बार समाचार सम्प्रेषित गर्छन्। बारम्बार समाचार, गलत समाचार सम्प्रेषित गर्दा के हुन्छ भन्दाखेरि मानिसको जुन संवेदनामा उनीहरू खेल्छन् हैन, त्यो संवेदनामा खेलिसकेपछि के हुन्छ, त्यो मानिसहरू त्यो गलतलाई नै धारणा बनाउन बाध्य हुन्छ र तपाईँको गलत मान्छे चाहिँ माथि जाने, सही मान्छे तल जाने अवस्था हुनसक्छ। यो कुरा चाहिँ बुझिकन अब मिडियामा चाहिँ सामुदायिक ट्रस्टमा आधारित मात्रै लगानी हुनुपर्छ भन्ने मान्यता मेरो छ है। त्यो
सर, मैले हजुरलाई अलिकति छोटो गर्नलाई अनुरोध गरेँ सर।
अब मैले बिट मार्दैछु म्याडम, अब भन्नुपर्ने कुरा धेरै छैन। अब मैले समग्रमा भन्दाखेरि के भन्छु भन्दाखेरि शिक्षा र के भन्छ पत्रकारितामा सूचनाको दृष्टिकोणले हेर्दाखेरि त्यति धेरै फरक छैन र क्रिटिकल मास डेभलप गर्नुपर्छ भन्ने कुरामा म सहमत छु म्याडमको। र म्याडमको प्रस्तुति चाहिँ अलिकति विजडम ओरिएन्टेड भयो भने होइन त्यो अलि राम्रो हुन्छ। र त्यो अरू फिलोसफीका जुन विभिन्न होइन एजम्सनहरू छन्, त्यो भनौँ न मेटाफिजिक्स, अन्टोलोजी होइन, ज्ञान र सत्यलाई हेर्ने दृष्टिकोण होइन, र मूल्यशास्त्र, एक्जियोलोजीलाई पनि जोडेर विद्यार्थीहरूलाई एकदमै उनीहरूको माइन्ड सत्य के हो भनेर सठिक रूपमा बुझ्न सक्ने खालको होइन बनाउन सकियो भने पक्कै पनि त्यो पत्रकारिता र त्यो शिक्षणले समाजलाई रूपान्तरण गर्न सक्छ। ट्रान्सफर्मेटिभ पेडागोजी भन्छ नि, त्यो ट्रान्सफर्म गर्न सक्छ भन्ने मलाई लाग्छ है। समग्रमा मलाई कमेन्टेटरको भूमिकामा प्रस्तुति राख्न मौका दिनुभएकोमा आयोजक सर म्याडमहरू सबैलाई धन्यवाद र प्रस्तुत गर्ने म्याडमलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद है। नमस्कार।
धन्यवाद सर। सरले चाहिँ गहन टिप्पणीसहित इँटा थप्ने काम भन्नुभएको छ, इँटा थप्ने काम गर्नुभएकोमा। अब म्याडमलाई सरको विषयमा केही भन्नु छ, सरले राख्नुभएको टिप्पणीको विषयमा?
सरलाई सर्वप्रथम त म यो मेरो स्लाइडलाई चाहिँ नि यत्रो टाइम दिएर यत्रो लामो समयसम्म, आधा घन्टाभन्दा बेसी गयो जस्तो छ समय है, त्यति लामो समयसम्म राम्ररी सुनिदिएर एकदमै यो के भन्छ तपाईँको बहुमूल्य यो चाहिँ सुझाव प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पछि यसलाई मैले पेपरको रूपमा डेभलप गरेँ भने हजुरले दिनुभएको सुझावहरूलाई पनि इन्कर्पोरेट गरेर म पब्लिस गर्ने प्रयास गर्छु सर।
सर म्याम दुवैजनालाई धेरै धेरै धन्यवाद। अब यहाँ उपस्थित हुनुभएको सर म्यामहरूलाई चाहिँ आफ्नो जिज्ञासा राख्नुहुन मैले हार्दिक अनुरोध गर्छु। ह्यान्ड रेज गरेर हजुरहरूले आफ्नो जिज्ञासा, प्रश्न जे छ राख्न सक्नुहुनेछ। सुरेश सर, सरले अब आफ्नो कुरा राखिहाल्नु भए हुन्छ सर।
हस्, उपस्थित सम्पूर्णमा नमस्कार। नेपालको यो पत्रकारिता राजनीतिक परिवर्तनका लागि औजारको रूपमा मात्र हेर्ने गरिएको, चाहे त्यो राणा शासन पञ्चायती होस् या अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था नै किन नहोस्, पत्रकारिता र राजनीति यति नजिक भयो कि यो प्राज्ञिक विधाभन्दा राजनीतिक आयामबाट बढी हेरियो। यसले गर्दा सामाजिक, आर्थिक, वातावरणीय आयामका सूचनाहरू गौण भयो। बहुआयामिक सूचना दिने र सुसूचित गराउने यसको कसीमा अब पत्रकारिता कसरी अघि बढ्नु पर्ला? नेपालको यो शिक्षा प्रणालीले नागरिकलाई साक्षर त बनायो, तर यो जुन सञ्चारमा साक्षर चाहिँ अपेक्षाकृत रूपमा बनाउन सकिएन कि शिक्षित भनिएका व्यक्तिहरूले पनि अब कुन समाचार सत्य हो यो हामीले देखिरहेका छौँ। सामाजिक सञ्जाल सञ्जालमा पनि देखिरहेकै कुराहरू हो। कुन भ्रम हो कुन सत्य हो भनेर यो छुट्याउनै नसकेको अवस्था छ भने अब अलि झनै शिक्षित नभएको चाहिँ व्यक्तिहरू अथवा चाहिँ भनौँ न उहाँहरूको हालत त के हो के हामीले त कल्पनै गर्न सक्दैनौँ। यसलाई अब यो कसरी सम्बोधन गर्ने होला? त्यस्तै अर्को एउटा चाहिँ के छ भने यो पछिल्लो समय चाहिँ यो ठुल्ठुला चाहिँ जुन मिडिया हाउस भनौँ न होइन, भन्दा यो रुटिङ अफ नेपाल बन्दको सूचना नै जनताले रुचाएको, पछ्याएको र त्यसलाई नै सूचनाको प्रमुख स्रोतको रूपमा लिएको देखिन्छ। जस्तो साधारण उदाहरणको रूपमा हेर्ने हो भने रुटिङ अफ नेपाल बन्दले दैनिक जीवनमा आइपर्ने सूचनाहरूलाई चाहिँ अब सठिक रूपमा चाहिँ पस्किरहेको हुन्छ। जस्तो कि अब पानी पर्छ कि पर्दैन भनेर मौसमको सूचना दिने होइन। अब आज मात्रै एउटा के गरेको रहेछ भने पर्याप्त पानी पिउनु होला भनेर चाहिँ सूचना प्रवाह गरिरहेको रहेछ, यो दैनिक रूपमा भनौँ न यसलाई चाहिँ। अनि त्यस्तै अनि कहिलेकाहीँ चाहिँ यो तपाईँहरूले पनि याद गरिरहनु भएको छ, बिहान गुड मर्निङ बेलुका गुड नाइट भन्दै सकारात्मक सन्देश जारी गरेको कुराहरू पनि तपाईँहरूलाई मननै छ। भनेपछि यो भावनात्मक विषयलाई चाहिँ अलिकति बढी जोड दियो होइन, भावनात्मक सम्बोधन गरेको जस्तो देखिन्छ भने अब यो ठुला ठुला भनिने मिडिया हाउसहरू चाहिँ यी भावनात्मक सवालमा चाहिँ किन चुकेका होलान्? मिडिया हाउसको सोच नाफामुखी मात्रै हो कि यसले संस्थागत उत्तरदायित्व पनि वहन गर्नु पर्ला? हस्, thank you.
म बोलाउँ अनिता म्याम?
हजुर म्याम।
हजुर, सरले एकदमै सान्दर्भिक प्रश्न होइन, अहिले चाहिँ नि हाम्रो मिडियामा देखिरहेका समस्याहरू मेन स्ट्रिम मिडिया भनिने ठुल्ठुला मिडिया हाउसहरूले चाहिँ नि जसरी समाचारहरू सम्प्रेषण गर्नु पर्थ्यो, जुन हामीले पत्रकारिताको कक्षामा पनि विद्यार्थीहरूलाई चाहिँ नि हाम्रो काम भनेको चाहिँ नि सबभन्दा पहिला चाहिँ सूचना दिने र सूचना उत्तरदायित्व वहन गरेर होइन, रेस्पोन्सिबिलिटीका साथ चाहिँ समाचार सम्प्रेषण गर्ने भनेर चाहिँ हामीले गरिराखेका छौँ होइन। हाम्रो प्रयास चाहिँ नि जारी छ एकाडेमियाको सेक्टरबाट होइन। अब तर त्यहाँ अब गइसकेपछि त्यहाँ भनौँ न मिडिया हाउसमा उनीहरूले जोइन गरिसकेपछि त्यहाँ चाहिँ उनीहरूले समाचार सम्प्रेषण गर्ने इस्युहरू, सरले इस्युका कुराहरू पनि उठाउनु भएको छ होइन। कस्ता खालका इस्युहरूलाई प्राथमिकता दिने होइन, खालि सरले भने जस्तै यो पोलिटिकल रूपान्तरणको लागि मात्र सञ्चार माध्यमलाई चाहिँ प्रयोग गर्ने कि होइन, साँच्चीकै समाजमा रूपान्तरण गर्नको लागि समाजमा भएका विभिन्न पक्षहरूका इस्युजहरू जस्तै अब वातावरणीय समाचारहरू नै हुन सक्छन् होइन, वातावरण सुधारको लागि, अनि अरू पनि धेरै जस्तै अब अघि नै पनि मैले माथि पनि प्रसङ्ग उठाएँ सामाजिक इस्युजका प्रसङ्गहरू, उनीहरूलाई चाहिँ नि हाम्रो मेन स्ट्रिम मिडिया भन्दा सोसल मिडियाले चाहिँ नि बढी चाहिँ नि अध्ययन गरेर बढी चाहिँ नि के अरे यो भेरिफाई गरेर चाहिँ नि प्रसारण गरिरहेको, जस्तै नेपाल के अरे रुटिन अफ नेपाल बन्दको उदाहरण दिनुभयो, मैले भनिराखेको छु होइन, सोसल मिडिया भनेको चाहिँ नि सोसल मिडियाबाट प्रसारण हुने समाचारहरू भनेका पत्रकारिता होइनन् भनेर भनिराख्दाखेरि उनीहरूको काम चाहिँ मेन स्ट्रिम मिडियाले गर्नुपर्ने काम चाहिँ उनीहरूले गरिराखेको काम चाहिँ नि के अरे यो सोसल मिडियाले गर्नुपर्ने काम भनौँ न जुन चाहिँ अकाउन्टेबल हुँदैनन्, रेस्पोन्सिबल हुँदैनन् भनेर अघि नै पनि मैले भनिराखेको थिएँ। किनभने पत्रकारितामा लेयर अफ काम्स हुन्छन्, तर त्यो कामहरू चाहिँ नि मेन स्ट्रिम मिडियाहरूले चाहिँ गर्न चुकेको देखिन्छ। र यो पत्रकारिता साँच्चीकै राम्रो बनाउनलाई चाहिँ के गर्ने भनेर भन्दाखेरि सायद म मात्र होइन अरूहरूलाई पनि अहिले चाहिँ नि एकदमै गाह्रो परिरहेको अवस्था छ। यो सूचनाहरूलाई चाहिँ कसरी चाहिँ नि सही सूचना मात्रै आम पाठक श्रोताहरूमा चाहिँ पुर्याउने होइन, यो फल्स इन्फर्मेसन भनौँ न माल इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनलाई चाहिँ कसरी मिटिगेट गर्ने भन्ने चाहिँ नि यो ठुलो च्यालेन्जको रूपमा आइरहेको छ। र त्यसलाई मिटिगेट गर्नको लागि चाहिँ हामीले यो सूचना तथा मिडिया साक्षरता MIL भन्छौँ, जुन चाहिँ नि युनेस्कोले पनि यसलाई चाहिँ नि एकदमै प्रायोरिटीमा राखेर चाहिँ काम गरिराखेको छ र सरकारले पनि यसलाई चाहिँ नि उचित चाहिँ नि भनौँ न कसरी चाहिँ नि यो मिडिया इन्फर्मेसन लिट्रेसीलाई चाहिँ नि बढाउने भन्ने कुरामा चाहिँ ध्यान अलिक कम गएको हो कि, लगानी अलिकति कम भएको हो कि होइन, त्यसमा चाहिँ नि मैले पनि सरकारलाई पनि आग्रह गर्न चाहन्छु यसमा चाहिँ बढी ध्यान जाओस् भनेर। र यो चाहिँ नि अब भनौँ न जडैबाट उखालेर फाल्न त सकिँदैन, तर यसलाई कम चाहिँ कसरी गराउने भन्नको लागि चाहिँ एउटा बहस नै गर्न जरुरी छ। हजुरले भन्नुभएको जस्तो अब यो हाम्रो मेन स्ट्रिम मिडियालाई नै बढी जवाफदेही र बढी रेस्पोन्सिबल बनाउन चाहिँ जरुरी छ। पत्रकारिताको उद्देश्य भनेको चाहिँ नि जवाफदेही हुनु नै हो। उनीहरूले चाहिँ नि सूचना सम्प्रेषण गरेपछि त्यो सूचनाको चाहिँ नि के भन्छ ओनरसिप लिनुपर्छ। त्यो बनाउनको लागि चाहिँ हामीलाई मिडियाहरूले चाहिँ नि बढी बिजनेस ओरिएन्टेड हुनु भएन। यो चाहिँ सामाजिक उत्तरदायित्व हो हाम्रो, होइन? बिजनेस गर्नको लागि अरू कामहरू गर्न सकिन्छ, होइन? पैसै कमाउने हो भने अरू कामहरू पनि गर्न सकिन्छ, तर यसलाई नै मेन त्यो अब अहिले क्लिक बेट भनेर भन्छौँ हामी, होइन? क्लिक बेटको लागि चाहिँ जस्तो पनि सूचना लेखिदिने, माथि एउटा टाइटल, भित्र न्युज गएर हेऱ्यो भने अर्कै छ, होइन? भरे त्यहाँ चाहिँ नि उसको न्युज र भ्युज बढेर उसले चाहिँ नि ऊहरू कमाइराखेको छ। त्यस्तो ट्रेन्डहरू पनि अहिले चलिराखेको छ। त्यो चाहिँ नि हाम्रो चुनौती, त्यो चाहिँ नि हाम्रो एकदमै ध्यान दिनुपर्ने पक्ष हो सर। अब मैले यति नै भनेर आफ्नो मैले कतिको सरको प्रश्नलाई सम्बोधन गर्न सकेँ सुरेश सर?
म्यामले सम्बोधन गर्नुभयो। अब यसरी नै एउटा बहसको मार्फत अब बिस्तारै अघि बढ्ने नै हो म्याम।
हजुर सर, यो बहस गर्नु पनि एकदम यो नै एउटा सचेत।
होइन, त्यही त मैले भन्न खोजेको, त्यही जोड्न खोजेको त भावनात्मक विषयलाई चाहिँ किन चाहिँ यिनीहरू भनौँ न अब बिग हाउसले चाहिँ किन चाहिँ उनीहरूले चाहिँ गर्न सकेनन् भन्ने प्रश्न नै हो खासमा।
हजुर हो,
अब त्यो सबैतिर समस्या छ, अब समाधान पनि बिस्तारै आउँदै जान्छ।
हजुर, बिस्तारै मिडिया एन्ड इन्फर्मेसन लिट्रेसीको उसलाई बढाएर नै यसलाई चाहिँ मिटिगेट गर्न सकिन्छ सर। यसको उत्तर चाहिँ यो हो, तर अब कसरी गर्ने भन्ने कुरामा चाहिँ यसलाई चाहिँ लामो बहस, होइन, तर्क अनि अब हजुर आवश्यक पर्छ सर।
होइन, आवश्यक पर्छ म्याम। हजुर।
हजुर
अब जस्तो अब अहिले त अब सामाजिक आर्थिक रूपान्तरण त अब चाहिँ भनौँ न सरकारले लिएको नीति हो नि त, होइन? त्यही अनुसार अब पत्रकारिता पेसा पनि त्यही अनुसार चाहिँ जानुपर्ने होला नि त।
हो सर।
सधैँ अब एउटै मुद्दालाई लिने, सधैँ अब अगाडि गएर आज के भयो भन्ने, भात खायो कि खाएन भन्ने जस्तो क्वेसन सोध्ने त होइन नि त।
होइन होइन,
अब भनेको मतलब
त्यो होइन सर, हामीले पनि विद्यार्थीहरूलाई त्यस्तो सिकाउँदैनौँ। हामी पनि अब त्यहाँ बजारमा मार्केटमा गइसकेपछि हामी हेर्छौँ, होइन, हामी पनि सेटिस्फाइड छैनौँ उनीहरूले गरिरहेको जुन त्यो इरेस्पोन्सिबल कामहरू छन्। अब मान्छे कहाँ गइरहेको हुन्छ, के गरिराखेको हुन्छ, होइन, उनीहरूको प्रश्नहरू सोध्ने शैली, उनीहरूको प्रश्न, होइन, त्योसँग चाहिँ हामी पनि सहमत छैनौँ। तर अब त्यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि यो सेल्फ डिसिप्लिन भन्छौँ नि हामी, पत्रकारितालाई, पत्रकारिता गर्ने मान्छेहरूलाई पनि यो डिसिप्लिनको कुराहरूदेखि लिएर अनि उनीहरूको सोसियो, उनीहरूको कसरी ब्रटअप भएको छ, कसरी ग्रोन अप भएको छ, त्यो कुराहरूले पनि हाम्रो धेरै सोसलाइजेसन भन्छ कि जर्नलिस्टहरूको सोसलाइजेसन कसरी भएको छ त्यो कुराले पनि डिटरमाइन गर्दो रहेछ कि सर। त्यसलाई चाहिँ नि भनौँ न यो चाहिँ एउटा मात्र पक्ष देखाएर यो यस्तो भन्न सक्ने अवस्था चाहिँ मैले देखेको छैन। यसमा चाहिँ विभिन्न सामाजिक पक्ष पनि छ, आर्थिक पक्ष पनि छ, होइन सर?
हजुर हजुर। अनि एउटा म्यामले भनिहाल्नु भयो होइन।
आर्थिक, सामाजिक, शैक्षिक।
हजुर, म्यामले एउटा कुरा रोकेँ ल। म्यामले ठ्याक्कै त्यो अघि स्वनियमन र स्वशासन जस्तो विषय भन्नुभएको थियो नि, खासमा यसमा यो पत्रकारिता पढ्दाखेरि यो विषयलाई चाहिँ कसरी चाहिँ पढाइन्छ म्याम? जस्तो यो स्वनियमन स्व अनुशासन भन्ने विषयलाई चाहिँ
हामीले पढाइन्छ सर, मिडिया एथिक्स भन्ने हुन्छ, मिडियाको चाहिँ नि लहरू हुन्छन्, एथिक्सहरू हुन्छन्, होइन, आचार संहिताहरू हुन्छ, विभिन्न काउन्सिलहरूले जारी गरेका छन्, विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले जारी गरेका छन्। त्यो सबै हामीले कक्षा कोठामा चाहिँ एउटा छुट्टै मिडिया ल भन्ने, यता काठमाडौँ युनिभर्सिटीमा media law ethics and policy भन्ने छुट्टै विषय छ। हाम्रो यता त्रिभुवन विश्वविद्यालयमा पनि त्यही किसिमको छुट्टै आचार संहिता कानुन पढाउने छुट्टै विषय छ सर पत्रकारितामा। त्यो हामीले कक्षा कोठामा चाहिँ सिकाएर पठाएका हुन्छौँ। एटलिस्ट मैले अरूको जिम्मा लिन नसके पनि मैले पढाउँदाखेरि चाहिँ मेरो क्लासमा चाहिँ मैले आचार संहिताका कुराहरू त्यो विषय परेको छ पढाउने भने मैले त्यो पढाएर पठाएको हुन्छु। हाम्रो कोर्सेसहरूमा छ त्यो कुराहरू सर। त्यो इम्प्लिमेन्टेसनको पाटो चाहिँ अलिकति फितलो भयो।
हस्, अब जिज्ञासा पनि सके जस्तो छ, कसैले ह्यान्ड रेज गर्नुभएको छैन। हामी समय पनि धेरै अगाडि बढिसकेका छौँ। सुरेश सरलाई जिज्ञासाको लागि धेरै धेरै धन्यवाद सर। साथै सहिष्णु पौडेल म्यामलाई आजको यो प्रस्तुतिकरणको लागि र श्रीकृष्ण सरलाई यसमा केही विषय थप साथमा टिप्पणी राख्नु भएकोमा धेरै धेरै धन्यवाद र विशेष धन्यवाद यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई यो कार्यक्रमलाई चाहिँ थप आकर्षक बनाइदिनु भएकोमा र आगामी कार्यक्रमका लागि हामीलाई ऊर्जा प्रदान गर्नुभएकोमा सम्पूर्ण सर म्यामहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदै आगामी मङ्गलबार फेरि 7:30 बजे हामी यही प्लेटफर्म मार्फत भेट्ने नै छौँ।